हामी छोरो मान्छेहरूको पेट कसैले ब्यालेन्स इम्ब्यालेन्स पाउन सक्दैन हो, छोरी मान्छेहरूको काटु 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 काटु
बढाउनु।
छोरी मान्छेहरूको भन्न सकिँदैन। असल श्रीमान असल श्रीमती यदि दुईजनाकै नै त्यस्तो खालको चाहिँ भयो भने जोडी साह्रो राम्रो हुन्छ। अनि त्यो भएन भने चाहिँ नराम्रो पक्ष त्यहीँबाट सुरु हुन्छ क्या।
तपाईँले बिहे गरौँ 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 भनेर जबरजस्ती गरे होइन त मलाई?
कसलाई? ए मैले धेरैजनालाई भनेको, मैले धेरैजनालाई भनेको थिएँ, अब को कसलाई एउटै म्यासेज सब फरवर्ड गरिदिन्थेँ म सबैतिर। अब कता को को पर पर।
कति भयो विवाह भएको?
हाम्रो
हजुर,
मैले त गर्नै पर्छ, बिर्सेँ।
यो त मलाई सोध्नु भने त बराबर भइहाल्यो नि। हाम्रो भयो, निकै भयो हाम्रो।
फर्स्ट टाइम उहाँलाई देख्दा कस्तो हुनुहुन्थ्यो?
राम्रो भन्नु, राम्रो राम्रो एकदम राम्रो भन्ने, एकदम हाम्रो त्यही सल्लाह आज एकदमै राम्रो भन्ने बुढाबुढी। त्यो भएपछि अनि ट्याक्क भरे बेलुका हामी आज बाहिरै खाना खाने बरुभन्दा
सोल्टिनीलाई भरपुर फकाएको अनि जबरजस्ती घरमा गएर मागेरै ल्याउनु भएको।
असली घरको सदस्यले छोडेर जाँदा जुन रुवाई हुन्छ नि, त्यो प्रेममा रुनु बेकार छ क्या त्यो फोकट होइन। जहाँ अप्सन छ किन रुने, अप्सन भएको ठाउँमा रुने नै होइन नि।
सुरजहरू जति सबै पीडितै हुँदो रहेछ।
होइन होइन, म चाहिँ बिहे नगर भनेर भन्दिनँ होइन, मेरो चाहिँ फरक दृष्टिकोण छ। बिहे नगर किन भन्ने, सबैले जिन्दगीमा भोग्नै पर्छ नि त होइन। अब तपाईँले
मैले त भोगेँ भोगेँ आउनुभयो,
भोग्नु पर्यो नि होइन।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ अब है।
गरौँ।
ठ्याक्कै छिर्दाखेरि एन प्लस भन्दै हुनुहुन्थ्यो है।
हजुर।
याद छ एन प्लस? थाहा छ?
थाहा छ नि, हामीले एड गरेको हो नि त एन प्लस, त्यही भएर थाहा छ, आफ्नै जस्तो लाग्छ
है। एन प्लसले पनि धेरै माया गर्नुभएको छ मलाई। यो स्टुडियो बन्दाखेरि चाहिँ उहाँकै लगानी हो भन्दा फरक पर्दैन।
ए मैले पनि च्यालेन्ज गरेको थिएँ एन प्लसलाई, मलाई गोरो बनाउनु सक्नुहुन्छ भनेदेखि तपाईँलाई एक वर्ष
है।
तर हामीलाई चाहिँ एन प्लसले भन्दा हामीले चाहिँ अलिक धेरै एन प्लसलाई माया गरेका थियौँ।
एड।
है, ठिक छ, हामीले नि मैले पनि धेरै नै माया गर्छु। ओके, यो हाम्रो पहिलो भेट, धेरै कुरेँ।
हजुर
यो पोडकास्ट चाहिँ पहिलो होला मेबी है यहाँहरूको पोडकास्ट।
हजुर, होइन नै।
पहिला कतै भएको थियो? थिएन है। म सरबाट आएँ, काठमाडौँ किन आउनुभएको अरे?
काठमाडौँ विशेष गरी सर्वप्रथम त धन्यवाद होइन, रञ्जित पोडकास्टमा बोलाउनु भएकोमा। हामीले केही समय कुरायौँ, त्यसको लागि क्षमा।
होइन, यो रमाइलो बाटो।
अब काठमाडौँ किन आइयो भन्दा पनि रहर काठमाडौँ आउने होइन, अब सबैलाई हुन्छ नि त, अब जाउँ अब काठमाडौँ गएर यसो 2-4 महिना बसी हेरौँ, गइ हेरौँ, त्यहाँको माहौल के रहेछ बुझी हेरौँ, रमाइलो कला क्षेत्र कस्तो रहेछ यसो नजिकबाट निहालौँ। अलि विराटबाट अलिक पर देखिन्छ क्या, अनि नजिकबाट हेर्न आएको नि त होइन, कस्तो रहेछ भनेर।
कस्तो रहेछ काठमाडौँ?
काठमाडौँ त अब कस्तो भन्नु सबैलाई थाहा भएको कुरो होइन। अब यहाँको भिडभाड, यहाँको जाम, यहाँको अब यो प्रदूषण, त्यतापट्टिबाट हेर्ने हो भने चाहिँ खासै ठिक लागेन।
राम्रो पक्ष चाहिँ के लाग्यो त?
राम्रो पक्ष त अब गाउँघरमा बस्दाखेरि चाहिँ पपुलेसनै नेपालको सकिएछ कि जस्तो हुने क्या, तर काठमाडौँ आए पछाडि चाहिँ होइन जनता सकिएका रहेन रहेछन्।
सबै यहीँ रहेछन्।
त्यो जाममा त परेको बेलामा चाहिँ होइन रहेछ, नेपालमा सकिएको रहन्छ जनता रहेछन्, विदेश जानबाट अझै बाँकी रहेछन् भन्ने जस्तो चाहिँ त्यो चाहिँ फिल हुने होइन।
सो म्यामतिर आएँ म।
हजुर,
काठमाडौँको बसाइ कस्तो हुँदैछ?
काठमाडौँको बसाइ रमाइलो हुँदैछ होइन, अनि नयाँ नयाँ अवसरहरू पाइरहेको छौँ। यसरी तपाईँको पोडकास्टमा आएर बोल्न पाएछौँ।
हेर्नुहुन्थ्यो?
म त हेर्थेँ एकदम, तपाईँको पोडकास्टहरूको क्लिप जहीँ पनि आउँथ्यो, फेसबुक, टिकटक, युट्युब खोल्दा नि आउँथ्यो। कहाँ
कस्तो लाग्थ्यो अरे कि प्रशंसा सुनौँ न होइन?
होइन होइन, राम्रै लाग्थ्यो र त। अनि ए ल जानुपर्छ हाम्रो रञ्जित सरको पोडकास्टमा भनेर यसो आइयो।
तर आज चक्लेट सकिएछ
ला हो,
यति मिठो तारिफ गर्दाखेरि।
ए
तर हजुरलाई म एन प्लस दिन्छु नि त।
ओ thank you.
An plus अब धेरै चिज भन्नुपर्छ यसको बारेमा मैले
भन्नै पर्दैन, मलाई थाहा छ धेरै थोक एन प्लसको बारेमा।
है। सबमा ह्यान्डसम छु। अब म म्यामलाई सोधेँ भने फेरि बुढा गरेर कसरी भन्नुहोस् होइन?
ह्यान्डसम अनलिमिटेड,
ए होइन होइन,
राम्रो ह्यान्डसम होइन, केही फरक पर्दैन।
राम्रोलाई राम्रो भन्न पाइन्छ।
उसलाई म बाहेक अरू सबै ह्यान्डसम।
हो र?
रमाइलो गरे होइन।
फेरि त्यसको कमाल चाहिँ म एन प्लसलाई नै दिन्छु क्या म चाहिँ।
ठिक छ।
पहिला मेरो फेस अलि धेरै नै साँच्चीकै नै बिग्रिएको थियो। म योहोमा प्रोग्राम चलाउँदा होस् अथवा ग्लोबल टेलिभिजन प्रोग्राम चलाउँदा अलिक फेस धेरै नै बिग्रिएको थियो। अनि एक जब पोडकास्ट आफ्नै गर्छु भनेपछि भेट्ने क्रममा पदम सरलाई भेटेपछि चाहिँ अनि मैले मलाई गिफ्ट पठाउनु भयो सुरुमा, तपाईँ युज गर्नुहोस् भनेर। त्यसपछि मेरो फेसमा अलिकति ग्लोहरू आउँदै गयो अनि अहिले चाहिँ ह्यान्डसम भन्छन्, अहिले मलाई ह्यान्डसम भन्छन् दुई चारजनाले।
पुरै आइरहेछ।
सानो उपहार एन प्लस।
Thank you.
अब उपहार दिने क्रममा अर्को पनि दिइहालौँ ल, यतिखेरै पनि दिइहालौँ, यो
अनि दिने कुरो त सुरुमै दिने हो।
दिइहालौँ होइन, अनि आनन्दले गफ गरौँला अहिले।
अलिक खुसी हुन्छ नि त, उपहार पनि आउँदो रहेछ भनेपछि।
एचु थाहा छ तपाईँलाई? केही थाहा छ एचुको बारेमा?
यो अब थाहा पाइयो।
अब म भन्छु त्यसो भए। कपाल झर्छ कसैको दुईजना मध्ये?
मेरो अलिअलि झर्दैछ।
त्यसो हजुरको लागि त एकदमै उपयोगी हो यो। म चाहिँ आँखा चिम्लेर निर्धक्क हुन सक्छु, यो प्रमोसनको लागि मात्र होइन। एन प्लस मैले किन लिएँ? एन प्लस तपाईँलाई कस्तो लागेको थियो product? To be honest मनदेखि है,
N plus त मलाई एकदम मन परेको प्रडक्ट मध्येको एक हो।
है त्यसैले मैले त्यो कन्टिन्यू गरिरहेको छु, धेरै भइसक्यो एन प्लस मसँग होइन। त्यसरी एचु पनि मलाई एकदम मन परेको, यसको हेयर ओइल हो यो है,
ए
ए
अनि स्याम्पू छ,
एचु
एचु स्याम्पू पनि छ, हेयर ओइल पनि छ। यति I mean यो म आफै पनि युज गर्छु। सुरुमा तपाईँ युज गर्दाखेरि चाहिँ अलिकति नुहाउने बित्तिकै चाहिँ अरर देखिन्छ क्या, पछि चाहिँ सिल्की हुँदै जाँदो रहेछ। यो 3-1 काम गर्छ यसले चाहिँ। कपाल झर्छ भनेपछि कपाल झर्नलाई रोक्छ पनि, उमार्न केही हदसम्म सहयोग पनि गर्छ। र साथसाथै अब त काठमाडौँ छौँ हामी, 3 महिनासम्म तपाईँलाई यसका धेरै ठाउँमा ब्रान्चहरू छ होइन।
ब्रान्चहरू हजुर।
यसको कुनै पनि ठाउँमा तपाईँ 3 महिनासम्म फ्री अफ कस्टमा 3 महिनासम्म हेयर मसाजहरू तपाईँ ट्रिटमेन्ट लिन पाउनुहुनेछ।
हजुर। ओहो लो राम्रो,
यो त मलाई तपाईँलाई मेरो तर्फबाट सानो उपहार पनि।
धेरै धेरै धन्यवाद।
अब म्याम नजिक हुन्छ, उहाँलाई पनि दिएँ ल।
उतै दिउँ,
हस्, thank you.
कपाल झर्नुको कारण पनि उही हो, अब उतै दिउँ। रोकथाम गराउने जिम्मा पनि अब एचु र सीमाको
उतै चुरोसीमाको।
रोकथाम गराउने जिम्मा। ल
नाइस। कति भयो विवाह भएको?
हाम्रो
हजुर।
मैले त गर्नै पर्छ, बिर्सेँ।
यो त मलाई सोध्नु हो भने त बराबर भइहाल्यो नि। हाम्रो भयो, निकै भयो हाम्रो। हो, 8 वर्ष भयो क्यार हुन लाग्यो, भयो है,
झगडा पऱ्यो मेरो कारणले, अब फेरि झगडा पऱ्यो अब मेरो कारणले।
हजुर, म बानी भइसक्यो, उहाँलाई कहिले पनि थाहा हुन्न।
थाहा छ। ल ल 8 वर्ष भयो।
8 वर्ष लभ म्यारेज,
है। बिहा खासै सम्झिरहनु पर्ने पनि होइन कि, होइन कति भयो किन कतिसम्म जान्छ त्यो सम्झिने हो क्या।
त्यो बर्बादी दिन हो त्यो। नै फेरि अब हामी बिहे नभएकोहरूले चाहिँ, अनि मेरो एउटा साथीको बिहे भएको छ, अनि त्यसलाई सोध्छु क्या म, बिहे गरेको कि नगरौँ है भन्छु।
ए अँ
त्यसको नाम फेरि सुरजै हो है फेरि होइन।
ए अँ
बिहे गरेको नै सुरज भन्छु, अनि नगरे यार भन्छ क्या।
ए, सुरजहरू जति सबै पीडितै हुँदो रहेछ।
होइन होइन, म चाहिँ बिहे नगर भनेर भन्दिनँ होइन, मेरो चाहिँ फरक दृष्टिकोण छ। बिहे नगर किन भन्ने, सबैले जिन्दगीमा भोग्नै पर्छ नि त होइन। अब तपाईँले बिहे
मैले त भोगेँ भोगेँ आउनु भयो।
भोग्नु पर्यो नि होइन, भोगेर पनि थाहा हुने कुरा हो। बिहे गरेपछिका रमाइला कुराहरू के कति छन् होइन, त्यस पछाडिका आउने दिनहरू कस्ता हुन्छन् भन्ने कुरा थाहा पाउनु पर्यो नि त। मान्छेले कहाँ डराएर हुन्छ,
यहाँ सुन्नु न, यहाँ जति गफ दिएँ नि अस्ति 10 दिन 8 दिन 10 दिन म विराटनगर जाँदा मामै नखाइ बस्नुभएको अरे। अब
माम नखाए बाँचिन्छ त?
त्यही त ठुलो गफ गर्नुहुन्छ। माथि घरबेटी आमाले मलाई भन्नुभएको 8 दिन यहाँ सिठी नि लागेन।
घरमा माम खाइन होला अलग कुरा हो होइन, माम त खाएँ, जहाँ भए पनि खाएँ नि त, सकिहाल्यो।
अनि त्यहीबाट थाहा हुन्छ।
बिहे गर्नुपर्छ।
राम्रो पक्ष के हो बिहे गर्नुको? राम्रो पक्षहरू चाहिँ?
बिहे गर्नुको राम्रो पक्ष भनेको खासमा जिन्दगी तपाईँको बिहे गरेपछि सुरु हुन्छ कि होइन। बिहे गर्नुभन्दा अगाडिको जिन्दगी फेरि जिन्दगी होइन भन्न खोजे होइन मैले, त्यो त फाल्टै जिन्दगी हो होइन, त्यो त फाल्टै जिन्दगी हो, रमाइलो हुन्छ, साथीभाइहरूसँगै बिताइरहेको हुन्छ, परिवारसँग त्यति साह्रो जिम्मेवारी कम्ती हुन्छ। तर बिहे गरिसके पछाडि चाहिँ अब कसैको छोरी तपाईँले घरमा ल्याइसके पछाडि तपाईँप्रति जिम्मेवार बढेर आयो, परिवारप्रति जिम्मेवार बढेर आयो। तपाईँले बिहे गरेपछि चाहिँ तपाईँले भविष्य सोच्न थाल्नुहुन्छ, भोलिको लागि सोच्न थाल्नुहुन्छ होइन। बिहेभन्दा अगाडि त साथीभाइ आज भेट्यो आजै ए के छ ल जिन्दगी मर्ला नि के छ भन्नु होइन। अनि बिहे गरेपछि होइन मरेर लाँदा पनि छ होइन, आफू त गएपछि अरू छ नि त हुन्छन् भन्ने कुरो हुन्छ। त्यो बिहेले मान्छेलाई जे होस् धेरै कुराहरू सिकाउँछ, जिन्दगीको महत्त्व बुझाउँछ होइन, अनि कसैको आफ्नोपनको महत्त्व बुझाउँछ, परिवारको माया बुझाउँछ होइन, कर्तव्य बुझाउँछ, सबै चिज बिहेले सिकाउँछ क्या। बिहेभन्दा अगाडि धेरै कुराहरू सिकिएको हुँदैन, बिहे गरे पछाडि त्यो कुनै काहीँ पुस्तकमा किताबमा लेखेका छैनन् ती चिजहरू, तर दिनै पछि दैनिक रूपमा हरेक पाठ हरेक होइन हामी पाना पल्टाउँदै जान्छौँ, सिक्दै जान्छौँ क्या, सिकाउँछ त्यसले।
नराम्रो पक्ष के के हुन सक्ला कहिलेकाहीँ?
नराम्रो पक्ष यस्तो हुन्छ, अब तपाईँको बिहे गरे पछाडि कस्तो भनेदेखि जीवनसाथी होइन, अब अर्धाङ्गिनी, अब जुन हामी भनिन्छ नि श्रीमान श्रीमती बिचको जुन सम्बन्ध हुन्छ, असल श्रीमान असल दुवै पक्षलाई भनेको मैले फेरि होइन, श्रीमानलाई मात्र भने होइन मैले फेरि, असल श्रीमान असल श्रीमती यदि दुईजनाकै नै त्यस्तो खालको चाहिँ भयो भने जोडी साह्रो राम्रो हुन्छ। अनि त्यो भएन भने चाहिँ नराम्रो पक्ष त्यहीँबाट सुरु हुन्छ क्या। कुरो बुझ्नुभयो कि तपाईँको नबुझ्ने मान्छे, अबुझ मान्छे।
तपाईँको केसमा के छ?
मेरो केसमा त म त लकी मान्छे हो होइन, म त लकी मान्छे हो भन्छु म चाहिँ। अब तपाईँहरू सबैले देखिरहनु भएको त होइन त, अब कसरी लकी भन्ने कुरो मैले यसलाई प्रमाणित गरिरहनु पर्दैन।
यस्तो रहेछ क्या, देखिरहनु भएको छ भनेर चाहिँ यो कुरा काटेँ सरी होइन।
भनौँ
यो चाहिँ मेरो एउटा इन्सिडेन्ट सुनाउँछु म। अब प्रोग्राम अथवा मेरो पोडकास्ट हेर्दा सबैले सोझो इनोसेन्ट देख्छन् मलाई होइन।
देख्छन्।
अनि एकचोटि कर्णाली गएको थियौँ, लास्ट टाइम भर्खरै गएको थियौँ, मेरो सौगात छेत्री भन्ने साथीको बहिनीको विवाह थियो।
ए
अनि बिहेको राति त्यहाँको अब त्यसलाई के भन्छ, लोकन्ती के के भन्छ त्यो जोस बिहे गरेर बहिनी जान्छ नि त्यहाँ पनि 15-20 जना केटाहरू जाँदा रहेछन् कि, फेरि त्यहाँ जाने बेलुका त्यहाँ रमाइलो गर्ने, बिहान अनि आफैले बनाएर खाना खाएर आउने।
त्यो हाम्रो पूर्वतिर चाहिँ हाम्रो चौधरी समुदायमा चाहिँ तपाईँको त्यसरी जान्छन् होइन, त्यो चाहिँ सरियाती, उताबाट आउने बरियाती, जन्ती आउने बरियाती, अनि जन्ती सँगसँगै बेहुली पक्षका पनि केही जाने सरियाती
हजुर। ए ल हामी सरियाती थियौँ, गयौँ होइन। गएपछि त्यहाँनिर अब रमाइलो गर्ने क्रममा नाच्नुभन्दा अगाडि चाहिँ फेरि हामी मेरो केटाहरूलाई, म चाहिँ होइन, मेरो केटाहरूलाई चाहिँ अलिअलि खाएर नाचौँ न भन्ने उनीहरूको माइन्डसेट भयो।
भयो।
अनि हामी गयौँ, अलिकति खुल्ला चौरमा गयौँ, त्यहाँ खाना बसियो। बसेपछि सबैजना झ्याप छ नि त होइन। अनि म पनि म नखाए पनि खाए जतिको त बनिदिनु पऱ्यो। अनि म पनि जे पाइ त्यही बोलिरहेको थिएँ क्या, जे पाइ त्यही बोलिरहेको थिएँ। अनि उसको बाजे, सौगातको बाजे भनेको हाम्रो एजको हुन्थ्यो, तर नातामा चाहिँ बाजे पर्नु हुने क्या। अनि आउनुभयो, रञ्जित दाई तपाईँलाई प्रोग्राममा हेर्दा त म भगवान् मान्थेँ, यहाँ त ध्वस्तै हुनुहुँदो रहेछ।
हो,
भन्नुको अर्थ क्यामेरामा त हामी एकछिन हाँस्दै हाल्छौँ नि होइन, बाँकी 24 घन्टा के हो त्यो त तपाईँहरूलाई थाहा हुन्छ।
हाँस्दै हाल्छौँ होइन, बाँकी 24 घन्टा पनि हाँस्न जान्नुपर्छ होइन। अब जसले हाँस्न जानु, जसले नाच्न जानु, उसले नै बाँच्न जानु क्या होइन। अब हाँस्न जानिएन भनेदेखि त जिन्दगी त तपाईँ त दुःख पीडा सम्झिनु भयो भने त जहीँ तहीँ छ नि, कहाँ छैन त होइन त। अहिले लाइन गइदिन्छ, गर्मी हुन थाल्छ, के गर्ने त अब होइन। बाटोमा पानी पऱ्यो हिलो हुन्छ, कि पीडा जहीँ छ, जुनै ठाउँमा पनि पीडा। त्यही भएर यसलाई चाहिँ पीडाको रूपमा लिनु हुँदैन क्या। यो चाहिँ एउटा जिन्दगीको पाठ हो, लेसन हो, जुन हामीहरूले सिक्नै पर्छ। रमाइलो गरेर बिताउने हो, आखिर जिन्दगी यसै पनि बित्छ होइन। त्यही भएर त्यो टेन्सन लिएर किन बिताउने होइन, बरुभन्दा रमाइलो गरेर बिताउने, त्यही हो होइन। अब रमाइलो गर्न सकिएन, टेन्सनै भयो, अब ऊ अहिले विभिन्न खालका ती आत्महत्याको कुराहरू आइरहेछन् हरेक कुरा होइन, त्यतापट्टि नजाउँ होइन। बरुभन्दा के रमाइलो गर्न सकिएन, जिन्दगी नै त्यता अवस्थामा पुग्यो भने चाहिँ छोडिदिउँ, बरुभन्दा एक आपसमा छुट्यौँ, नभएदेखि त सँगै बसेपछि त किन बेकारमा टेन्सन लिएर सँगै बस्ने, ए रमाइलो गर्ने जिन्दगी चिलमा बिताउने नि।
पक्कै पनि। कहिले कतै कुनै पल हुन्छ नि एउटा, कति वर्षको उमेरमा विवाह गर्नुभएको थियो?
नसोध्नु न।
हजुर,
किन नसुन्नु?
अन्डर एज हो? अहिले त लाग्दैन के छ अब, एज घटिसक्यो नि त।
होइन, म 19 इयर्सको थिएँ।
कुन एज थियो?
ए 20 हो, बालविवाहको मुद्दा लाग्दैन न, 20 20 हो, 20 लागिसक्यो हो, कहाँ 19मा
होइन, 19 हो।
ओके, कुनै सानो एजै हो नि त होइन, कुनै पल कतै केही कुराले लाइक ला किन बिहे गरेछु भन्ने सोच कहिले आयो?
यस्तो हो, त्यो मेरो एज बिहेलाई सिरियसली लिने खालको एज नै थिएन क्या।
अहिले दिनेपछि आउँछ,
गाह्रो छ
अब बोल्दिनँ ल।
अनि त्यस्तो लाग्दैन। उहाँ एकदम राम्रो मान्छे हो, त्यस्तो लाग्दैन मलाई।
टु बी अनेस्ट। कहिले पनि त्यो सोच आएन मलाई चाहिँ किन हिम्मत आएन बिहे गर्ने?
हिम्मत राम्रो मान्छे नभेटेर हो कि।
ए, राम्रो मान्छे आउँछ अब त होइन?
होइन होइन, यो हिम्मत भन्ने चाहिँ आउने चिज होइन, ल्याउने चिज हो होइन, यो ल्याउने चिज हो। र बिहे गर्नु भनेको सानोतिनो हिम्मतले पनि गर्ने कुरा होइन होइन, किनकि यो यस्तो खतरोको खेलाडी खतरासँग खेल्नको लागि त ठुलै हिम्मत चाहिन्छ। अलि अलि तपाईँको पुगिसकेर रहन्छ हिम्मत।
म पर्खाइमा छु त हिम्मत छिटो आइज भन्दैछु। ओके, लभ म्यारेज मैले अघि नै भने, मैले केही पनि हेरेको छैन है हजुरहरूको मैले भनेर।
हामी सोल्टा सोल्टिनी म्यारिज हो।
सोल्टिनी नै भगायो कि के भन्ने जस्तै त्यो कता देखेको थिएँ मैले त्यो टाइटल चाहिँ।
मतलब भगाएको त होइन, सोल्टिनीलाई भरपुर फकाएको अनि जबरजस्ती घरमा गएर मागेरै ल्याउनु भएको। आफ्नो मागेर
जबरजस्ती? जबरजस्ती किन नि?
जबरजस्ती मलाई यही केटी चाहिन्छ भनेर जबरजस्ती माग्नु चाहिँ भएको हो क्या।
त्यो त जबरजस्ती किन त नि? अब तपाईँले सुरु कि नमानेको हुनु पऱ्यो।
मान्न त कहाँ मान्छु त त्यही उमेरमा त।
अनि अघि बाटोमा सल्लाह गरेर चाहिँ राम्रो राम्रो भन्ने भएर
होइन होइन, केही नै सल्लाह गरे छैन हामीले, यो पोडकास्टको बारेमा सल्लाह गर्न नि पाएन। मैले हिजो नै त्यहाँनिर उहाँलाई भोलिको लागि त छिटै गर्नुपर्छ, म रञ्जित सरकोमा पोडकास्टमा जानु छ भनेको थिएँ, त्यतिखेर मात्रै थाहा पाउनुभयो उहाँले।
ए ओके,
होइन, त्यस्तै हो, त्यस्तै भने जस्तै हो।
कस्तै त्यस्तै हो जब मतलब उहाँले माग्नुभएको, अनि अब उहाँको फ्यामिलीलाई चिनिरहनु भयो नि त मेरो फ्यामिलीले, अनि हुन्छ यत्तिको केटा यत्तिको मान्छे यत्तिको फ्यामिलीलाई दिँदा हुन्छ राम्रै हुन्छ भनेर दिनुभयो।
जबरजस्ती नै हो।
तर मलाई चाहिँ अलिक प्रेसर नै आएर दिनुभयो।
ओके,
यस्तो हो क्या रञ्जित सर, अब तपाईँले पनि एउटा कुरो के कुरो सिकिरहनु पऱ्यो भनेदेखि घरमा खुसियाली चाहियो भनेदेखि जे जे बोले पनि अँ हो।
त्यही त।
अब मैले यहाँ हो भने कति राम्रो हुन्छ होइन, कति खुसी। अब मैले होइन भनेर कुरो उल्ट्याउनु थालेँ भने त भरे खान गाह्रो हुन्छ होइन, के अरे होइन अरे भन्ने कुरो हुन्छ।
भरे खाना खाने बेला गाह्रो।
अँ हो जस्तो हो त।
अनि होइन त, तपाईँले बिहे गरौँ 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 भनेर जबरजस्ती गरे होइन त मलाई।
कसलाई? ए मैले धेरैजनालाई भनेको, मैले धेरैजनालाई भनेको थिएँ, अब को कसलाई एउटै म्यासेज सब फरवर्ड गरिदिन्थेँ म सबैतिर। अब कता को को पऱ्यो पऱ्यो त्यतै पऱ्यो क्या। त्यो ठिक छ हो।
यत्तिकै हो रियल लाइफमा पनि?
यत्तिकै उहाँ त, उहाँको फ्यामिली सबै यस्तै हो।
कसरी यस्तो हुन्छ
ल
आज म सिरियस कुरा गर्न सक्दिनँ, मैले थाहा पाइसकेँ।
उहाँको काकाहरू पनि यस्तै हुनुहुन्छ।
होइन? म पनि सिरियस कुरै गर्ने भनेर आएको थिएँ होइन, अब यहाँ आएपछि सिरियस कुरो नै
यस्तो मलाई उल्ल्याउनु पाउनु भने त उहाँ यस्तै हो।
बुढीले बिगारिदियो क्या। अब त्यो अब मलाई चाहिँ कहाँ जबरजस्ती गर्ने किडन्यापर जस्तो बनाइदिइसकेको त पुरै भिलेन भयो।
हो, उहाँको दाइले मलाई के अरे मेरो भाइसँग बिहे गर्ने होइन भने त मैले तिम्रो जेठ मतलब भाउजूलाई पनि आउने भए बिहे गरेर आऊ, होइन भने त म त त्यताको चौधरी लाएर घेरेर ल्याउँछु भन्नुभएको थियो।
ओ
अनि मलाई पनि त्यही भन्नुभयो क्या, हाम्रो त त्यही हो, हाम्रो त मान्ने भए मान्ने, होइन भने त हामी त किडन्याप गरेर लान्छौँ भन्नुभयो।
त्यो दाईको म्यासेज मलाई कहिले आएको रहेछ क्या, त्यही फरवर्ड भएछ सर।
होइन, उहाँको दाइले नै चाहिँ मलाई भन्नुभएको हो। अन्त मलाई त डर लागिगयो नि, ला भोलि किडन्याप गरेर लग्यो भने त कसैले अब आफै बिहे गरेर पहिला गयो होला बरु गरिदिन्छु भनेर बिहे गर्दै हो।
ठ्याक्कै सरको कुरामा एउटा चिज ठ्याक्कै याद आयो कि म ग्लोबल टिभीमा काम गर्दा एकचोटि 4-5 महिना नै तलब आएन क्या हाम्रो, होइन तलबै आएन।
ए ला अहिले
अहिले त छोडिसकेँ नि, अहिले त अब मतलबै भएन नि। अनि नआएपछि एक दिन मिटिङमा एकजना दाई हुनुहुन्थ्यो क्यामेरा पर्सन, सबैले आफ्नो आफ्नो समस्या भनिरहेको थियो। अनि त्यो दाई जुरुक्क उठेर के भन्नुहुन्छ भन्दाखेरि चाहिँ, आजभोलि बुढीसँग भात थप्न पनि डर लाग्छ, जति दियो त्यति खाएर उठ्नु परेछ, तलब दिएको छैन, पैसा दिन पाएको छैन घरमा भन्नुहुन्छ।
तलब नदिएकोले होइन, सही कुरो होइन, त्यो त हो। पैसो त अहिले एकदमै घरमा शान्ति राख्ने काम होइन, परिवार सदस्यहरूलाई मिलाउने काम, एक आपसमा एकदमै माया प्रेम बढाउने काम चाहिँ पैसोले गर्छ क्या अहिले। एकदम आफन्तहरूसँग मिलाउने काम पनि पैसोले नै गर्छ।
शान्ति राख्नुभएको छ अहिले?
शान्तिलाई
शान्ति राख्नुभएको छ?
शान्ति शान्ति होइन
घरमा राख्न चाहिँ आँट।
सीमा हुँदा हुँदै
घरमा मेरो होइन मेरो एकदमै राम्रो छ बानी, मेरो शान्ति राख्ने चलन छ होइन, समृद्धि मन पराउने मान्छे हो म, त्यो भएर हुँदैन। अब बिहान बेलुका यसो आरती होइन, बिहान आरती बेलुका सन्ध्या, त्यो जुन पूजापाठ नित्य कर्महरू सबै प्रति राम्रो छ।
तर रमाइलो हुनुहुँदो रहेछ।
यो यसरी रमाइलो गरे गरे गर्दाखेरि त कारवाही हुँदैन नि हामीलाई पोडकास्टमा, हुँदैन, सिरियस हुनु पऱ्यो अब भएन। ल म सिरियसै अब यता सोध्नु है, म सिरियस हुन्छु एकदम।
साँच्ची भने मैले
कसम खानु त्यसो भए।
कसम त म फेरि जिन्दगीमा खाँदिनँ, किनभने कसम खाइन्छ नै तोड्नको लागि।
वाउ।
हेर्नु है होइन, अब विश्वास गरेकोले नै हो विश्वासघात गर्ने भन्ने कुरो, कसम खाएकोले नै कसम तोड्ने हो।
कतिको विश्वास गर्नुहुन्छ?
उता अब अनि नगर भयो त होइन, गर्छु पुरै भरपुर मात्र विश्वास छ नि त। सम्बन्ध टिकाउने भनेको विश्वासले हेर्नु
विश्वास गर्नुहुन्छ उहाँले,
अनि विश्वास गर्नेले, विश्वास गरेकोले नि यो विश्वास टुटाउने भन्नुभयो नि त उहाँले, टुटाउनु भएको छ?
हो, त्यो त हो। फेरि होइन अहिलेसम्म टुटाएको छैन, तर जिन्दगीमा कतिखेर गएर कुन मोडमा टुट्छ भन्ने कुरो कहाँ थाहा छ र?
त्यो थाहा हुन्न।
यो माया भन्ने कुराहरू केही पनि होइन क्या, विश्वास हो सम्बन्ध होइन। तपाईँको जुन दिन विश्वास सकिन्छ, विश्वास सकेको दिनदेखि माया पनि सकिन्छ, सम्बन्ध पनि सकिँदै जान्छ होइन। त्यही भएर विश्वास कसले कतिखेर गएर कुन कुनामा तोड्छ भन्ने कुरो थाहा पनि हुँदैन होइन। त्यही भएर हेर्नु न, उदाहरण छ नि त होइन। अब तपाईँको प्रेम गरेर विवाह गरेकाहरू प्रेम विवाह पछाडि टुटिरहेछन्, बिसौँ वर्षसँगै सहकार्य गरेर जीवनसाथी भएर बसेकाहरूको टुटि कहाँ थाहा हुन्छ? त्यो विश्वास हो नि त, माया त किन नहुनु,
अब त टुटो भने पनि गाह्रो छ। अब उहाँको दिदीको घरमा केही फङ्सन भयो भने म जानै पर्छ, मेरो भाउजू। उहाँको भिनाजुको घरमा केही फङ्सन भयो भने मेरो दाजु जानै पर्छ, गाह्रो हुन्छ।
मास्क लाएर जाने नि होइन। होइन त खुला यस्तो हो नि त, सम्बन्ध टुटिसके पछाडि मान्छे भेट्नु हुँदैन भन्ने पनि होइन। फेरि म त्यो पक्षको मान्छे नि, म त के भन्छु भन्दा टक्कसँगले चित्त बुझेन भने मजाले होइन आनन्दसँगले सम्बन्ध छोड्ने।
भनेपछि सोच बनाइरहनु भएको रहेछ, म कुरा बुझ्दैछु।
कस्तो कुरो गरेको जिन्दगीमा फेरि होइन प्याचअप हुन्छ के के हुन्छ भन्छन् नि मान्छे, के थाहा त
होइन, डिभोर्स नि फेरि हो त। माया गुरुङहरूको उहाँहरूको त्यही भएको हो नि होइन।
धेरैको भएको छ।
माया गुरुङजीहरूको चाहिँ के भएको अरे भन्दाखेरि चाहिँ आज गएर डिभोर्स फाइल गर्नुभयो, डिभोर्समा साइन भयो, भोलिदेखि फेरि सँगै बसेर अर्को बेबी छ क्या अहिले।
म इटरीको माया गरेँ, म चिन्छु, त्यही बुढाको
हजुर
यस्तो हो नि सर
हजार।
हजुर।
रन्जित सर, जस्तो अब म के अरे मैले सङ्गत गरिरहेको मान्छेमा मैले केही खराबी देखेँ, भोलि जीवन बिताउनको लागि अर्को मान्छे पनि खोज्नु पर्ला विकल्पमा। विकल्पमा ल्याएको मान्छे त्यो पहिलेको भन्दा 4 गुणा खराबी रहेछ भनेदेखि त
त्यतै फर्किने।
अनि
फेरि तिमी नै अब बरु तिमी त अलिक।
यो 4 गुणा झेल्नुभन्दा त बरु एक गुणै ठिक छ भन्ने कुरो लाग्नुपर्ने हुन्छ नि त।
ठिक छ। हो।
त्यही भएर यो हाम्रो कुनै कुरा पनि निश्चित छैन क्या, जिन्दगीले जतिखेर पनि जस्तो मोड पनि लिन सक्छ कि। त्यही भएर हामीहरूले अब रमाइलो गर्ने हो, भोलि समयमा आएपछि थाहा हुन्छ हरेक कुराहरूको त। अहिले अगाडि नै मान्छेले घमण्ड गर्नुपर्ने केही पनि छैन नि त होइन। सँग जिने सँग मर्ने कसम खाएका मान्छेहरू भोलिपल्ट मार्ने र मर्नेमा लागिरहेका हुन्छन्।
पक्कै पनि लाग्छन्। हो,
किन बेकारमा त्यो धेरै अगाडिबाट नै गफ लाउनु चाहिँ पर्दैन। सम्बन्धको डोरी बाँध दरै तरिकाले नै बाँधेर चलाएको हुन्छ। अब बिचमा त्यो त उपरवालाको मर्जी।
पक्कै पनि। फर्स्ट टाइम उहाँलाई देख्दा कस्तो हुनुहुन्थ्यो?
राम्रो भन्नु, राम्रो राम्रो एकदमै राम्रो भन्ने, एकदम हाम्रो त्यही सल्लाह आज, एकदमै राम्रो भन्ने बुढाबुढी। त्यो भएपछि अनि ट्याक्क भरे बेलुका हामी आज बाहिरै खाना खाने बरुभन्दा राम्रो राम्रो मात्रै भन्ने हो त, राम्रो एकदम। ल
मैले फर्स्ट टाइम उहाँलाई देख्दा त उहाँको बिहे भइसकेको थियो जस्तो लागेको थियो क्या।
ल भरे बाहिरको खाना क्यान्सल,
क्यान्सल एउटा घट्यो।
होइन, किन भन्नुहुन्छ भने जस्तै उहाँ र मेरो भाउजू उहाँको दिदी गफ गर्दै हुन्थ्यो, त्यतिखेर बिहेको कुरा भइरहेको थियो क्या।
सपिङ पनि क्यान्सल
ए तिमीहरूले बिहे त भव्य गर्यो यताउति भन्नुभएको थियो। मैले सोचेँ ए यो दाइको त बिहे भइसकेको रहेछ, अँ दाइको त बिहे भइसकेको रहेछ भन्ने हुन्छ नि आफै मनमा नै इमेजिन भरे लास्टमा थाहा पाएँ उहाँको बहिनीको बिहेको कुरा गर्नुभएको रहेछ।
ए दाइको ए
अनि फेरि सोचेँ ए बिहे त भएको रहेनछ भनेर। जस फर्स्ट टाइम भेट्दा चाहिँ देख्दाखेरि चाहिँ बिहे भइसकेको रहेछ जस्तो खालको चाहिँ भएको थियो।
पातलो यस्तै कस्तो हुनुहुन्थ्यो?
होइन होइन, मैले फर्स्ट टाइम धरानमा उहाँलाई देख्दा त पातलो पातलो मान्छे हुनुहुन्थ्यो होइन, अनि ब्राउन कलरको चिटर लाउनु भएको थियो, अनि मेरो भदा उहाँको भान्जालाई छोडेर जानुभएको थियो कि, अनि भान्जा चाहिँ उहाँसँग मात्रै मान्ने, म त केटाकेटी थिएँ नि त, अनि म चाहिँ यताको कोठामा टिभी हेर्दै थिएँ, उहाँ उता भान्जा खेलाउँदै हुन्थ्यो। जे होस् मलाई उहाँलाई मैले सम्झिँदा सोफामा यसरी पल्टेर ब्राउन कलरको उयो लगाउनु भएको,
भाइ, आज सकिँदैन अब।
यसरी कोक्रो हल्लाउनु भयो अनि मोबाइल हेर्नुभयो एक हातले, त्यही सम्झिन्छु। जे होस् पातलो पातलै हुन्थ्यो, यस्तो मोटो त मैले नै सयाएर हो।
ए झन् पोडकास्ट नगरेर
ल हेर, अनि सयार्नु भनेको त माया गरेर सयारो भन्ने भएन
म बिहे गर्दा 84 केजीको मान्छे अहिले 78 केजी छु, कसरी अनि त्यस्तो हुन्छ नि?
होइन? फर्स्ट टाइम देख्दा
ऊ बिहे गर्दा 39 केजीको मान्छे अहिले 60 केजी हुनुहुन्छ, कसले कसलाई सहारो सहारो भन्नुहोस् त होइन।
होइन, फर्स्ट टाइम देख्दा
म 84को मान्छे 78मा 76मा आएँ, अनि ऊ 39 40को मान्छे 60मा पुग्दाखेरि त मैले सहारेको बिल्टो
ए आमा, बिहे गर्दा तपाईँ कति हुनुहुन्थ्यो? 39?
39 किलो 40 किलो 84।
तपाईँ चाहिँ 88 84।
84 भनेको 84।
ए ए ए अहिले इङ्ग्लिस मिलेन।
उहाँको पेट ठुलो थियो क्या, यो ठ्याक्कै अलिअलि ब्यालेन्समै मैले ल्याइदिएँ हो।
त्यो पनि स्याहारेको त हो नि होइन?
त्यो पनि सयारेको हो नि।
होइन, यो सब हावा हो, यो श्रीमतीहरूको बोल्ने झुटकै हो। मैले ब्यालेन्समा ल्याइदिएको, कहीँ बुढाको पेट बुढीले ब्यालेन्समा ल्याएर हुन्छ? तपाईँको पेट मैले ब्यालेन्समा कति बेर थेक्न सक्दो हुन्छ? थेकिन्छ, थिचेर रहन्छ। गएर जे पनि बोल्दिनँ।
खुवाउने चिजमा भर पर्छ नि त।
मैले खाइदिएँ भने धेर, मैले कम्ती खाइदिएँ भने के जान्छ होइन? आफ्नो पेट आफूले ब्यालेन्समा ल्याउने हो होइन? हामी छोरो मान्छेहरूको पेट कसैले ब्यालेन्स इम्ब्यालेन्स पाउन सक्दैन हो। छोरी मान्छेहरूको काटु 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 काटु,
बढाउनु छोरा।
छोरी मान्छेहरूको भन्न सकिँदैन। छोरो मान्छेहरूको पेट त हामी आफै ब्यालेन्स।
धेरै हाँस्यो म पनि।
त्यो भएर मैले भनेको नि राम्रो राम्रो मेरो भन्नु भनेदेखि राम्रो राम्रो हुन्छ, राम्रो राम्रो मेरो भएन भनेदेखि त्यस्तै हो।
यस्तै हो।
किन हेरेको
जहाँ पनि यस्तै हो।
उहाँ त यस्तै हो, घरमा नि यस्तै हो क्या, म त बानी नै परिसकेँ।
हद्दै भयो हुन्छ। घरमा यस्तो कति बोला म
होइन, सुरु सुरुमा त नि जस्तै हाम्रो बिहेको कुरै नहुँदाखेरि म त्यो भाउजूकोमा म बोलाउँथेँ क्या उहाँलाई, सुरज दादालाई बोलाउनु न, एकदम रमाइलो गर्नुहुन्छ, बोलाउनु न भन्थेँ। अनि म फेरि एकदम मान्छेलाई इम्प्रेस पार्न त जान्दछु नि त।
त्यसलाई इम्प्रेस भन्दैन, फसाउन भन्छ त्यसलाई। के को इम्प्रेस हुन्छ?
दादा चिया खानुहुन्छ, दादा के खाजा बनाऊँ भनेको मक्ख पर्नुभएछ। ए यसले त
कुन दिनमा त्यो चिया खाएछ? त्यही दिनदेखि आएछ चिया।
मन पर्दैन
वास्तवमा चिया नै खान मन गर्नु न आजकल, साँच्ची नै।
साँच्चीकै? कस्तो चाहिँ चिया दिनुभयो तपाईँले, खोर्सानी हालेर त दिनुभयो। अनि सम्बन्ध दादाबाट सुरु भयो, दादा दादा।
हामी अब हामी सिरियस गफ गर्नु।
दादा बुनु नै हो हाम्रो सम्बन्ध पहिले। अनि पछि चाहिँ बिहे गरिसक्दा नि म दादा नै भन्थेँ। अनि बाबाले चाहिँ मलाई यो दादा चाहिँ नभने भए हुन्थ्यो भन्नुभयो।
ए होइन,
अनि पछि सुरज सर भन्थेँ, अनि फेरि सुरज चाहिँ नभने भए हुन्थ्यो भन्नुभयो। त्यसपछि त्यसो त जे मन लाग्यो त्यही सर भन्छु, के भन्छु, त्यसो चाहिँ होइन, नाटक गर्नुहुन्छ।
आजकल त होइन, हरेक सम्बन्ध प्रायः दादाबाट नै सुरु हुने हो। केटाकेटीको सम्बन्ध के भन्ने त होइन, अङ्कलबाट सुरु भयो भने त फेरि राम्रो हुँदैन नि त।
त्यही त।
दादाबाट नै हुन्छ। अनि दादा
मलाई म्यासेज आउँछ कि बिग फ्यान दादा, ह्यान्डसम दादा भन्छन्। अब म दादा भनेपछि रिप्लाई गर्दिनँ, अब त गर्छु।
गर्नु लुकेकै त्यहीँ छ कहानी, दादाभित्र धेरै चिज छ होइन। त्यही भएर दादा चाहिँ एकदमै तपाईँहरूले दादा कसले भन्नुहुन्छ विचार गर्नु होला,
सबलाई रिप्लाई गर्छु म, फेरि थेकी नसक्नु होला।
रिप्लाई गर्नु केही फरक पर्दैन।
यसो नि त, हामी त अब सोल्टा सोल्टी नि त्यसै नि दाइ बुइनु त भन्नै पर्छ नि त, अनि मात्रै हो।
ठिक छ होइन, दादाको राम्रै छ दादा होइन।
ओके, 8 वर्ष भयो विवाह भएको है?
भयो लाग्यो, अब लाग्छ क्यार,
होइन होइन, अब त 8 वर्ष कम्प्लिट हो फागुनमा।
फागुनमा लाग्छ।
8 वर्ष। अहिले यहाँ को को हुनुहुन्छ काठमाडौँमा? दुईजना मात्रै?
बाबु मेरो भाइ छ नि।
बाबु, तपाईँ, ओके भाइ,
चारजना छौँ, चारजना बस्छौँ।
4जना बसिरहनु भएको छ। काठमाडौँ सोचे जस्तो सहर होइन भन्छन्, अहिले स्ट्रगल धेरै छ भन्छ कि यो ठाउँमा।
स्ट्रगल गर्ने आयो नि त हामी त काठमाडौँ त। उहाँ त अब स्ट्रगल गर्ने ठाउँ नै नभेटेर हो नि त। जस्तै एडहरू यहाँबाट धेरै आउने, अब उहाँ गएर गर्नु सम्भव हुँदैन नि त उहाँबाट। त्यही भएर अब जाऊँ 1-2 वर्ष चाहिँ स्ट्रगल गरौँ काठमाडौँमा भनेरै आयो हामी। त्यही भएर स्ट्रगल गर्न पाउँदा हामी खुसी छौँ।
च्यालेन्ज छ यो ठाउँमा, च्यालेन्ज धेरै छन्।
च्यालेन्ज त छ नि आमा, उहाँ एड गर्दा पनि है अप्सनहरू धेरै छ नि त उहाँहरूलाई पनि। अब हामी त मेन त एडकै लागि आयो नि त, त्यही भएर एडमा पनि धेरै हुनुहुन्छ कम्पिटिसन गर्नेहरू, त्यही भएर।
काठमाडौँ आएपछि तपाईँले के के गर्नुभयो? सिरियलहरू पनि गर्नुभयो अरे, कुनमा गर्नुभयो?
सिरियल गरेँ कान्छी,
कान्छीमा है। कस्तो रह्यो एक्सपिरियन्स?
रमाइलो। मैले त्योभन्दा अगाडि नै परान मुभीमा मेरो सानो रोल थियो, अनि त्यहाँ चाहिँ मैले एकदम नौलो एक्सपिरियन्स गर्न पाएको हो। अनि उहाँ गरिसकेपछि त फिल्मभन्दा त सिरियल त अलिकति थोरै सहज नै हुँदो रहेछ।
सहज।
अनि त्यही भएर त्यस्तो नौलो त मलाई सिरियलमा त लागेन, मुभीमा चाहिँ लागेको थियो।
कान्छी भनेपछि आशा खड्कासँग काम गर्नुभयो, कस्तो रह्यो उहाँसँगको भेट, उहाँको व्यवहारहरू चाहिँ?
हजुर, म एक त उहाँको एकदम ठुलो फ्यान नै हो होइन, अनि प्लस उहाँ जस्तो त्यो क्यारेक्टरमा देखेको थियौँ नि हामीले, एकदम भलाद्मी, सबैलाई माया गर्ने, मिठो बोल्ने, उहाँ रियलमा पनि त्यस्तै हुँदो रहेछ क्या। मैले उहाँमा त्यही नै पाएँ, ठ्याक्कै क्यारेक्टरकै आशा खड्का।
त्यो त के अरे एउटा छोरी मान्छेले त्यो ठाउँसम्म त्यो सिरियललाई पुगाउनु, त्यो माया पाउनु not a joke है।
नेपालमै बसेर होइन, उहाँले जुन अहिले जे होस् कमाइरहनु भएको छ नि, जुन एचिभमेन्ट गेन गरिरहनु भएको छ त्यो चाहिँ हामी सबै फिमेलहरूको लागि स्पेसली चाहिँ एउटा म त इन्सपिरेसन नै हो।
हो नि, उदाहरण नै हो नि होइन। अनि त्यो लेभलको माया के हेर्नु न अडियन्सको।
उहाँलाई त सबले माया। कान्छी सिरियल गरेपछि पनि मेरो अझै फ्यान बेसहरू अझै बढ्नु भएको क्या, मलाई अझै धेरै टिकटकबाट भन्दा नि कान्छीबाट नि मैले हजुरलाई कान्छीमा देखाएको थिएँ भन्नुहुन्छ। अनि गर्न त 2 एपिसोड मात्रै गरेँ तर मैले धेरै माया पाएँ क्या कान्छी सिरियल।
किन अब जानुहुन्न?
होइन, म कान्छी सिरियलमा चाहिँ उहाँले अब सजेस्ट गर्नुभयो भने चाहिँ जान्छु होला।
ओके, अहिलेको लागि चाहिँ 2 एपिसोड मात्र थियो।
2 एपिसोड म गेस्टमा गएको थिएँ अनि एकदम रमाइलो भयो।
रमाइलो भयो, मजा आउँदो रहेछ काम गर्न।
उहाँलाई सोध्नु, उहाँलाई झन् धेरै मजा आयो होला।
हो, आयो मजा आयो।
मलाई मजा नआउने कुरै भएन होइन।
त्यहाँ पनि त्यही होला होइन, सिरियस त थिएन नि सिन?
सिरियस
सिन नै सिरियस थिएन क्या उहाँको, काखमा राखेर।
कस्तो हुन्थ्यो होला है?
मलाई कस्तो भयो भने अब त्यहाँनिर मेरो रोल त्यस्तै रहेछ क्या होइन, अर्काकै ताक्ने, अर्कोलाई नै हेर्ने, अर्कोलाई नै मन पराउने। अब त्यो वास्तविक जीवनमा खासै त्यो अहिले बिहे पछाडि अनुभव नभइरहेको होइन, बिहे पछाडि चाहिँ त्यो हो नि त।
बिहे अघि चाहिँ थियो, अघि थियो कि थिएन?
अघिसम्म त को अर्काको आफ्नो के थाहा हुन्छ र, को अर्काको हो को आफ्नो के थाहै भएन। अब बिहे भइसके पछाडि चाहिँ हो नि त अर्काको र आफ्नो छुट्टिने भनेको। बिहे अघिसम्म त भन्छ नि त्यो होइन।
जब तक कुमारी न तुम्हारी न हमारी।
होइन त्यहाँ गइयो। अब हाम्रो आशा सिस्टरले पनि ठ्याक्कै मलाई चाहिँ त्यस्तै खालको रोल लेखिदिनु भएको रहेछ क्या। त्यसरी नै अब उहाँहरूको त्यो चलिरहेको त्यो एपिसोडमा प्रिया नाम गरे मान्छे एकदिन हराउनु हुँदो रहेछ, अनि उहाँलाई चाहिँ मैले भेट्ने, अब उहाँसँग मेरो सम्बन्ध नजिकिने रहेछ। तर त्यो 5-7 एपिसोड अझै तन्किन पाएको थियो भने चाहिँ सम्बन्ध निकै नै गहिरो हुन्थ्यो होइन। अहिले 2 एपिसोड मात्रै भएर त्यो गहिरो खासै त्यति साह्रो हुन पाएन। अब आशाजीले त्यो अलिकति सकिदिए, बिट मारिहाल्नुभयो, नभएदेखि चाहिँ एकदमै त्यो घनिष्ठ नै हुन्थ्यो मेरो सम्बन्ध, हो त्यही नै हुन्थ्यो त्यो।
कस्तो एक्सपिरियन्स थियो, रमाइलो थियो
ठिक छ, रमाइलो थियो
उहाँको त फर्स्ट हो त्यस्तो त।
है? तर मलाई स्याड दियो भए चाहिँ के हुन्थ्यो हेर्न मन थियो क्या मलाई चाहिँ।
अँ, त्यो त सुट गर्दै गर्थेन।
होइन। यसो त स्याड अब गरेर जिन्दगीमा होइन, म चाहिँ खासै स्याड गर्नु नपर्छ भन्ने खालको मान्छे नै हो। अब म यसो सोध्छु, मलाई रुँदा कस्तो देखिन्छ होला, हाँस्दा त राम्रो देखिँदैन, रुँदा कस्तो देखिन्छ होला जस्तो लाग्छ है मलाई, यसो सोध्छु म। अनि जिन्दगीमा रुनु त छँदैछ होइन, के बेकारमा त सिरियलमा पनि रिल्समा पनि रोके के हाल्नु जस्तो लाग्यो मलाई चाहिँ होइन। अब यहाँ रुवाउनेको कमी छैन नि त जिन्दगीमा, त्यही भएर त्यहाँ कहाँ कमी हुन्छ त रुवाउने तपाईँको?
कमी छैन नि रुवाउने क्या? छैन कमी रुवाउने?
अनि हामी रुवाउने कमी हुँदैन नि।
अहिले रोइदिनु फेरि ल।
म रोइदिनु पनि सक्छु म त फेरि।
फेरि यो रुवाउने, खुट्टा तान्ने अनि आफ्नो प्रगति देख्न नसक्ने भने चाहिँ अलिक नजिकको मान्छे हुन्छन् भन्छन् फेरि।
होइन, यो नजिकको टाढाको यो सबै खालका मान्छे हुन्छन् भने चाहिँ, तर नजिकको चाहिँ कसरी थाहा हुन्छ भने हामीलाई टाढाको चाहिँ हामीलाई थाहै हुँदैन उसले के गर्दैछ भन्ने कुरो। अनि नजिकको चाहिँ सम्बन्ध नजिक हुन्छ, सँगै भइएको हुन्छ, त्यही भएर उसले गर्ने बोली उसको व्यवहारबाट हामीलाई थाहा पाउने हो नजिककोले के गर्दैछ भन्ने कुरो। टाढाकाले पनि गर्छन् नि। अब जस्तो एउटा कुरो म त तपाईँको के अरे अहिले चलिरहेको पोडकास्टमा एक दुईवटा नेगेटिभ कमेन्ट त आउँछ, कहाँबाट गर्नु तपाईँलाई पनि थाहा छैन, उहाँ नजिकको हो त होइन नि त होइन। त्यही भएर नजिकको चाहिँ जस्तो तपाईँकै छिमेकीले गर्नु तपाईँलाई थाहा हुन्छ यसले गर भन्ने कुरो होइन। त्यही भएर तान्ने नजिकको परको सबैका हुन्छन् होइन। अब नजिककोले चाहिँ कस्तो हुन्छ भन्दा परकोले चाहिँ सिधै परैबाट तानिदिनुहुन्छ, तान्न परैबाट आउनुहुन्छ, थाहा पाइन्छ होइन। अब नजिककोले चाहिँ नजिकै बसिरहनु भएको हुन्छ, कतिखेर तानिदिनुहुन्छ भनेको थाहा नपाएको मात्रै हो।
थाहा भएन।
तान्न त सबै तान्छ,
अघि बडो गहन तरिकाले भन्नुभयो कि हजुरले रुवाउनेको कमी छ र यहाँ भनेर।
छैन छैन,
रुनु भएछ जिन्दगीमा?
जिन्दगीमा त हामी रुँदै जन्मेको त हो नि, रुनसँग किन त्यत्रो आपत मानेको होइन। हामी रुँदै जन्मेका मान्छे हौँ। अब भोलि पनि जीवनले कतिखेर कहाँ कसलाई कुन मोडमा कुन परिस्थितिमा रुवाउँछ, रुनु त निश्चितै छ। हेर्नु त्यो कसैले ए म रुन्न भनेर त घमण्ड गर्नै पर्दैन, त्यो आफसे आफ रुवाउँछ। र रुने शीर्षक के हो भन्ने कुरा मात्रै फरक हो क्या, कुन चाहिँ
परिस्थितिले रुवाएका छन् बुझ्ने भइकन परिस्थितिले।
होइन। त्यसरी त म रोएको छुइनँ होइन, परिस्थितिले रुवाएको चाहिँ म छैन, रोएको छुइनँ। तर मैले भन्न खोजेको रुने चिज चाहिँ जीवनमा धेरै कुराहरू हुन्छन् होइन। जस्तो आफ्नो मान्छे छुट्दाखेरि होइन, कसैको वियोगमा रोइन्छ होइन। जस्तो पहिले पहिले प्रेममा मान्छेहरू धेरै रोएको कुराहरू यताउता यताउता अलिकति त्यस्तो मान्छेको स्याड देखिन्थ्यो नि त। तर असली घरको सदस्यले छोडेर जाँदा जुन रुवाई हुन्छ नि, त्यो प्रेममा रुनु बेकार छ क्या त्यो फोकट होइन। जहाँ अप्सन छ किन रुने, अप्सन भएको ठाउँमा रुने नै होइन नि। जहाँ अप्सन छैन होइन, अनि अब त्यहाँ पो रुने हो त। अब त्यो अप्सनै रहेन, त्यो चिजै रहेन होइन, त्यो याद सम्झना मात्र बाँकी रह्यो, त्यो भौतिक चिजै रहेन भने त्यहाँ चाहिँ रुने हो क्या। केटी पाएन भनेर रोएको छ, छोडो भनेर रोएको छ, आज यो भएन रोएको छ, जागिर खुस्को रोएको, त्यो के रोएर के गर्नु होइन, अर्को चिज ट्राई गर्नु नि।
रोको होइन, लास्ट टाइम अस्ति याद गर्नुभयो एकजनाले त सुसाइड नै गर्ने
सुसाइड गर्।
मैले भिडियो नै बनाएको थिएँ, यो मर्ने काम नगरौँ साथी हो भनेर होइन।
होइन।
जिन्दगीमा सबैलाई केटाकेटी बराबर बाँडिदिए क्या होइन। होला जनसङ्ख्या पपुलेसन अब त्यो अङ्कगणितमा कम बेसी होलान्, तर जोडी सबैको छ क्या, टेन्सन लिनुपर्ने कामै छैन।
मेरो कहाँ छ त, कुन चाहिँले घुमाइरहेछ?
त्यो त अब पक्कै पनि घुमाइरहेछ, त्यसमा तपाईँ ढुक्क हुनु, पक्कै पनि घुमाइरहेछ होइन। त्यही भएर तपाईँ पनि सक्नुहुन्छ नि घुमाउनु। अहिले समय त्यस्तै आयो क्या। अब तपाईँको अहिले के भयो भनेदेखि अहिले हामीहरूले अब जोसँग हाम्रो लगभग लगभग अहिलेको परिप्रेक्ष्यमा होइन 1% छाडौँ, नभए बाँकी 99% चाहिँ अब तपाईँले भोलि बिहे गर्दा नि अर्कै गर्लफ्रेन्ड गर्ने हो क्या।
हो
त्यही भएर उहाँले सानै केटी
किन भन्नु हो, किन भन्नु न तपाईँको अब म त स्पेसल्ली अब टिचर मान्छे पनि हो होइन, अब टिचिङ पेसामै आबद्ध भएको मान्छे हो।
भन्नु त।
तपाईँको 5 क्लास पढ्ने बच्चाको पनि लभ लेटर भेट्थ्यौँ क्या हामी, 6 क्लास पढ्ने पनि अफेयर चलिरहेको थियो क्या, 7 क्लास पढ्ने त पुरा ट्रेजेडी पर तनाव, 8 क्लास पढ्ने भाइ बहिनी त जिन्दगीदेखि पुरै फ्रस्ट्रेसन भइरहेको हुन्थ्यो हेर्नु। अब भनेपछि अनि तपाईँ यो उमेरमा आएर अब अहिले त हाम्रो कानुनले नि तपाईँको 20 वर्षभन्दा अगाडि त तपाईँको त हालिदिन्छ, बालविवाहको त मुद्दा हालिदिन्छ, 20 वर्ष कटेको हाल्नु पऱ्यो। अब समस्या त्यहाँ छ क्या, लभ गर्न चाहिँ उमेर छैन हक होइन, उमेरको हदै छैन। 10 वर्षदेखि 12 वर्षदेखि आजकल लभ गरेका छन्। हामी सोच्नु न, 13 वर्षदेखि लभ गर्न थालेको मान्छेले 20 वर्षमा त गरिसकिहाल्यो भने, लभ गरिसकिहाल्यो भने तपाईँले कहाँबाट अनि आफ्नो अर्का गर्लफ्रेन्ड अनि
या हो त नि, टेन्सन भयो यार मलाई त।
टेन्सन नलिनु। तर
अब त यति खुलेर बोलिरहनु भएको छ होइन, झुट नलिनु भन्नु त विवाहभन्दा अगाडि तपाईँको गर्लफ्रेन्ड थिए या थिएन? थिएन, कतिवटा थिए
त्यो त मलाई सोध्नु न।
त्यस्तो लाग्छ
भन्नु त। सुन्यौँ न त आज, केही हुन्न केही हुन्न, यो रमाइलो पार्टीहरू हुन्।
नै, त्यस्तो होइन होइन, त्यस्तो लाग्छ मलाई देखेर मेरो लभ थियो जस्तो लाग्छ, हेर्दै पीडित पीडित जस्तो लाग्दैन।
यो तपाईँ आफै टिचर हुनुभयो अनि हामीलाई शिक्षकले सिकाउनु भएको थियो कि त्यो किताबको बाहिरी कभर हेरेर जज कहिले नगर भनेर मलाई चाहिँ।
शिक्षकले त्यो सिकाए त्यही त गलत कुरो गर्यो, बाहिरी कभर हेरेर जज नगर्नु भनेर अनि सबैमा एउटै एउटै तपाईँको चिज सबैमा लागु हुँदैन क्या। हो जिन्दगीमा मान्छेको चरित्रमा यो कुरो लागु हुन्छ,
सुन्नुहोस् अब म भन्छु हजुरलाई, बेबो र भाइरस थाहा छ है?
चिन्छु बेबु।
भाइरस बाबु यति सोझो हुनुहुन्छ उहाँ होइन, अनि यहीँ पनि बोल्न लजाइरहनु भएको थियो कि हामीसँग। अनि बेबोभन्दा अगाडि कतिवटासँग लभ पऱ्यो बाबु भनेर सोधेँ मैले होइन, दाइ त्यही 35-36 जना होला भने होइन।
राम्रो, त्यसलाई लभ भन्दैन, त्यो त कहाँ लभ हो त,
अनि
त्यो त साथी भेला पारे।
त्यो त ट्युसन त्यस्तो लभ हो नि त
अनि अनि मैले भने तपाईँ बोल्न त लजाउनुहुन्छ, कसरी लभ गर्नुहुन्छ भन्दाखेरि दाइ म यो धेरै मासमा पो बोल्न लजाउने हो त, कहाँ काटीलाई म केटा त म एक्लै राति गफ हानिहाल्छु नि।
एक्लै
होइन। तर हो तपाईँको अधिकांश साथीहरूले राति नै गफ हान्ने हो, दिउँसो गफ हान्न नसक्नेहरूले राति नै कुनामा बस्ने अनि सिरा कोड्ने अनि अनावश्यक रूपमा अनि थाल्ने होइन।
प्याक हानेर
अनि त्यहाँबाट सुरु हुन्छ कति राम्री के राम्री भन्ने कुरो, भेट्दा केही छैन होइन।
ए
त्यही भएर अब हामी चाहिँ भेट्दै भन्ने मान्छे हौँ।
थिए थिएनन् भन्नु त, पोल खोलौँ त आज। गिफ्ट छ अझै हजुरले पोल खोल्नु भने गिफ्ट छ मसँग साँच्चै, तिजको विशेष गिफ्ट छ।
गिफ्ट छ अरू त, गिफ्टै छ भने त भनिदिए भइहाल्ने, भरे फेरि हिसाब सल्लाह मिलाउन नि फेरि घरमा गएर गिफ्टै छ भने त भन्यो, केही फरक पर्दैन।
हुनुहुन्थ्यो उहाँको
कतिवटा?
ओडामा त होइन, एउटा चाहिँ हुन्थ्यो।
एउटा त के नर्मल भयो त नि त्यो त नि,
होइन होइन, मेरो कोही पनि लभ त्यसरी लभ भनेर लभ कोही पनि होइन, साथीहरू हो।
साथीहरू टन्नै हुनुहुन्थ्यो।
ए टन्नै
साथीहरू चाहिँ हो लभ भनेर त्यसो लभ यस्तो हो। अब समस्या कहाँ भनेदेखि अब आफूलाई यस्तो उस्तो केटी मन नपर्ने होइन, अनि त्यस्तो उस्तो राम्रो केटीले आफूलाई मन नपराउने, त्यो जहिले बिचमा त झुन्डिरहने क्या, त्यो आङ्कुशमा त माछा झुन्डिरह नि त।
उहाँको वान साइड।
अब त्यो त्यस्तै गरी त्यो भइरहेको थियो होइन। त्यही त हुने, आफूले मन पराएको मान्छेहरूले प्रायः अधिकांशको त्यस्तै तपाईँको पनि त्यही त चलिरह होला नि होइन। अब को मन परिरहेछ, उताबाट भाउ आइरहेको छैन होइन, आफूले एक्लै भाउ दियो अनि फेरि आफूलाई भाउ दिनु आफूले फिट्टो मन पर्दैन। मान्छेको प्रायः यसैमा त अलमलिरहने हो नि। आफूलाई जसले माया गर्छ उसलाई माया गर्नुपर्छ भन्ने कुरो मैले पछि सिकेँ क्या।
के चिज मन पर्थ्यो त्यस्तो तपाईँलाई उहाँको चाहिँ यति जिद्दी नै गर्नुभयो विवाहको लागि चाहिँ?
के चाहिँ मन पर्दैन होला भनौँ न, यसो हेर्नु त एकचोटि के के चाहिँ मन नपराउने खालको होला पहिले तपाईँ भन्नु न पहिले एकचोटि। ल होइन, हेर्न केही फरक परेन, हेर्दैमा त के फरक पर् त?
मैले अलि हेर्न मिलेन। कसम तपाईँसँग म फेरि भेट्छु ल, प्रकाशमा एक दिन भेट्न आउँछु ल, माइन्ड अलि अफ भएको भेट्न आउँछु म उहाँलाई।
होइन हेर्न के चाहिँ मन नपराउने छ? आँखा हेर्नुमा,
यता हेर्नु त खै।
ओठ हेर्नुमा, मुस्कान हेर्नुमा, हँसाइ, अब हेर्नु, अब बोली सुन्नुमा।
उहाँले मलाई चाहिँ मेन गीत गाउँछ भनेर मलाई गीत गाउ र सुनाऊ भन्नुहुन्थ्यो। अनि गीत गाएपछि ओहो कति राम्रो गीत गा भन्नुभयो। बिहेपछि म्युजिक क्लास लगेर हालिदिनु भयो। 2 महिनापछि मैले म्युजिक स्युजिक सब छोडेँ। त्यति एउटा चिज थियो मन परेको, त्यो पनि मैले पुरा गरिनँ।
आज सुनाउनु त फेरि एकचोटि
होइन मन
होइन गीत त आउन्न नि त, उहाँको भन्दा मिठो स्वर भएकोले मात्रै मन परेको थियो।
गाउनुहुन्छ नि उहाँले?
होइन, यस्तो हो तपाईँको अब मन पर्ने नमन पर्ने भन्ने कुरो भन्दा पनि म चाहिँ के भन्छु भनेदेखि अब बिहा नगर्नुभएका युवा साथीहरूलाई, विशेष गरी अब तपाईँलाई पनि होइन, अब हामी यो मन पऱ्यो त्यो मन पऱ्यो भनेर त्यसरी त्यो मान्छे छान्ने हेर्ने काम हामी नगरौँ होइन।
नगर।
विशेष गरी भनेको मन पर्नु भनेको व्यवहार मन पर्नु पऱ्यो क्या, व्यवहार मन पर्नु पऱ्यो हो।
आहा आहा।
अब हामी अनुहारमा रूपमा त्यसमा गयौँ भने त बर्बाद छ, त्यही भएर पहिले सके सक्दो व्यवहार हेऱ्यौँ होइन। हुन त व्यवहार भन्ने कुरो फेरि तपाईँको पुरै चेन्ज हुने चिज हो, आज एक छ भोलि दुई हुन्छ, थाहा हुँदैन होइन।
हो,
तर पनि सकेसम्म आफूले चाहिँ व्यवहारमा चाहिँ कन्भिन्स भएर त्यो चरित्र जतिसम्म छ थाहा पाएर त्यो चाहिँ कन्भिन्स भएर गरौँ, अनुहारको पछि नलागौँ। र मन परेको मान्छे आफूले ल्याए पछाडि जस्तो पनि मनपर्छ क्या। अहिले मलाई ऊ कस्तो मनपर्छ सोध्नु त होइन।
मन परेको फुल सुके पनि रसिलो।
रसिलो।
होइन, उसलाई मन पराउनुको कारण म भनिदिन्छु। जस्तो हाम्रो फ्यामिली जुन छ परिवार, हाम्रो परिवार अब पहिलेदेखि नै दुई परिवार एक भएर बस्या हो। यो मात्र परिवार यो हाम्रो मात्र होइन क्या, हाम्रो हजुरबा हजुरबाको हजुरबाहरू पनि हाम्रो पुरै उसको हजुरबा र मेरो हजुरबा बच्चैदेखि बचपनको लङ्गोटी साथी।
हाम्रो पहिलेदेखिको यो रिलेसन हो क्या।
अनि पहिले पहाडमा खोटाङदेखिको त्यो हजुरबाहरूको जुन एउटा रिलेसन त्यो पहिलेदेखिको त्यो परिवार एकै जस्तो भएर बसिरह्यो। अनि पछि अब बिहे गर्ने क्रममा अब मेरो दिदी उसको दाइले बिहे गर्नुभयो। अनि अब दिदी दाइले लगेपछि मैले पनि यसो हेरेँ होइन, अब त्यो दिदीको ब्यालेन्स मिलाउनको लागि चाहिँ मैले पनि ल्याएको क्या।
मेरो ठुलो बुवाले उहाँको फुपू पनि बिहे गर्नुभएको क्या, फेरि हाम्रो त अलि माथिदेखि नै छ।
अनि अब दिदीलाई त्यहाँ यसो भिनाजुले दायाँ बायाँ के गर्नु भनेदेखि त्यहाँ ब्यालेन्स चेको ब्यालेन्स भयो नि त, पुरै ब्यालेन्समा ल्याएर राखेको हो क्या एकदम। यो दुई परिवार दायाँ बायाँ हुनै नदिनु हो क्या होइन। अब यता दायाँ बायाँ के भयो त दिदी यता ऊ होइन, ट्याक्कसँगले
मेरो दिदी चोइस भने आफ्नो बहिनी याद गर्नु भने जस्तो क्या।
मेरो दिदीले दुःख पाउनु भएन, नभएदेखि यहाँ तपाईँको बहिनी पनि छ सँगसँगै म सँगसँगै भन्ने कुराहरू ब्यालेन्स मिलाएर राखे हो, काफ्ले र अधिकारी मिलाएर। त्यस्तै रमाइलो तरिकाले नै।
सही हो। फेरि श्रीमान श्रीमतीको झगडा परालको आगो भनिन्छ होइन?
होइन, गलत हो।
के रहेछ त?
श्रीमान श्रीमतीको झगडा यो त्यो सखुवाको काठ हुन्छ नि, यो त्यसको आगो हो।
सल्की।
यो सल्किरहन्छ, यो निप्छ भन्ने त मान्छेले भ्रम छरेका मात्रै हुन्, निप्नेवाला छैन। तपाईँको एउटा गल्ती श्रीमतीले थाहा पाएको दिन त्यो गल्ती तपाईँको परालको आगो भनेर सकिन्छ भने तपाईँले सोच्नु त्यो तपाईँको भ्रम हो, त्यो सकिँदैन। त्यो तपाईँको त्यो के अरे पाइला पाइलामा तपाईँले त्यसको टर्न भेटिरहनुहुन्छ क्या, त्यो कुरो बुझ्नुभयो क्या। त्यही भएर यो सखुवाको काठको आगो हो, यो सल्किरहन्छ र त्यही आगोमै हामी चाहिँ न्यानो भएर सेकेर बस्नुपर्छ। त्यति हो कुराकानी भनेको चाहिँ। के को परालको आगो हुन्छ त्यो भनिदिएको मात्रै मान्छेले।
हामीले गल्ती गरेको चाहिँ परालको आगो हुन्छ, हामीले गल्ती गऱ्यौँ भने चाहिँ परालको आगो हुन्छ।
होइन, सबैको बुढाबुढीको दुईतर्फै कुरा। म त्यसरी एकलोटी मेरो मात्र गर्दिनँ नि, म दुईजनाकै कुरा गर्छु, केटाकेटीकै कुरा गरेँ मैले।
कतिको झगडा पर्छ?
हाम्रो
झगडा अबि त्यो त नसोच्नु।
हजुर हजुर। हो?
अहिले यहाँ आउँदा आउँदै नि बाटोमा झगडा गर्दै आएको, गुगल म्याप हेर्न जानिनँ भन्दै।
तपाईँलाई रिस उठ्दैन भन्नु त? तपाईँको के भयो भनेदेखि अब उसलाई अहिले अब काठमाडौँमा, अब काठमाडौँ त्यति साह्रो मलाई सबै ठाउँहरू थाहा छैन होइन, अलिअलि थाहा पाउँदैछु भर्खर। अनि अब गुगल म्यापकै सहारा लिनु पऱ्यो, अनि त्यसले यसरी हिँडाइरहेको हुन्छ। अब यसले के भन्छ भनेदेखि म त्यो कताबाट टर्निङ हो भन्नु है भनेर म उसलाई भनिरहेको हुन्छु नि त होइन। अनि त्यो बाटो क्रस भइसकेपछि चाहिँ पछाडि थियो पछाडि थियो पछाडि थियो भनेर भन्ने। अनि अब पछाडि फेरि ट्राफिक होइन, अस्ति चाहिँ पछाडि थियो भन्ने भएर फाइन तिरायो फेरि उसले।
1000 रुपियाँ
युटर्नै होइन रहेछ होइन, युटर्नको त्यो बोर्ड सोर्ड पनि देखिनँ मैले। अनि गयो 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 पछाडिको बाटो गयो भनेर भने क्या। अनि मेरो पनि स्वाट्टै बाइक मोडिदिएको त ट्राफिकले सिट फुटेर लाइसेन्स ल्याउनु त किन भनेको त तपाईँले पनि गाडी मोड्नु भएको अरे, गाडी मोड किन नमोड्नु भनेको थियो भन्दा नमोड्नु भनेको थियो, कहाँ थियो ऊ त्यहाँ बोर्ड देख्नु भएन, ए यसो हेरेको युटर्न रहन्छ क्या त्यहाँ लेखेको, ए ल ठिक छ भने। अनि त्यसैमा पर्ने हाम्रो अर्थ त झगडा त पर्दैन।
हाम्रो एकदम नर्मल झगडा, यही हेर्न जानिनँ अनि
मेकअप गर्न धेरै टाइम लाग्छ भनेर क्या?
हजुर, त्यो आजै मात्र, नत्र मेरो त्यस्तो लाग्दैन।
मेकअप गर्न टाइम लाग्छ?
आज पार्लरमा गरौँ। यस्तो हो क्या, म झगडाको श्रीमान श्रीमतीको झगडा कस्तो भनेदेखि नि तपाईँको बढाउन चाहनु भयो भनेदेखि त्यो जति पनि बढाउन सकिन्छ क्या श्रीमान श्रीमती झगडा, त्यो सकिँदैन। त्यो झगडा तपाईँको जतिखेर तपाईँको पल पल, किनभनेदेखि सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने, एउटै व्यवहार, एउटै परिवार, एउटै चुलो भएको मान्छेसँग तपाईँको हरेक चिजमा तपाईँको त्यहाँ सङ्गत हुन्छ नि त। त्यही भएर झगडा बढाउन चाहियो भने झगडाको न्यु धेरै नै हुन्छ होइन। तर अब के गर्नु त, विकल्प नभएपछि किन झगडा गर्ने, किन झगडा गर्ने होइन, झगडा गरेर के गर्नु जस्तो पनि लाग्छ फेरि। अब त्यस्तो झगडा परेको छैन, यही खतरा खतरो बाटो म्याप नदेखाउने होइन, अनि कहिले के ढिलो नगरिदिने, छिटो नहिँडिदिने, कहिले के गरिदिने, सामान्य कुरा जुन एउटा दैनिकी चलिरहेको हुन्छ।
त्यस्तै मात्र, नत्र ठुलो झगडा त खै थाहा छैन।
श्रीमती भन्ने के हो भन्ने शब्द सोध्यो भने के हुन्छ हजुरको जवाब?
श्रीमती भनेको तपाईँको श्रीमती भनेको आमा पछाडिको सबै थोक हो। बाबाआमासँग चाहिँ श्रीमतीलाई कम्पेयर गर्नु हुँदैन होइन, म चाहिँ त्यो भन्छु र म गर्दिनँ पनि होइन, किनभने बाबाआमा भनेको बाबा नै हो। मैले अघि तपाईँलाई भने नि, विकल्प नभएको चिजमा हामीहरूले धेरै जानु हुँदैन। र आमा पछाडिको तपाईँको हामीहरूले हेर्ने भनेदेखि त्यो आफूसँग जोडिएका कुराहरू र आफूलाई गरेका कुराहरू, आफ्ना लागि तयारी हुने कुराहरू त्यो हेऱ्यो भनेदेखि श्रीमती हो क्या। त्यही भएर आमा पछाडि हामीहरूले श्रीमतीलाई त्यो ठाउँमा राखेर हामीहरूले हेर्दाखेरि फरक पर्दैन।
श्रीमान तपाईँको लागि के हो त्यसो श्रीमान चाहिँ?
Father figure. उहाँले मदर फिगर भनेपछि मैले त फादर फिगर भने। जस्तै हाम्रो लागि बाबाले जुन सङ्घर्ष गर्नुहुन्थ्यो नि, म सानो हुँदा मेरो लागि बाबाले एकदम दुःख गर्नुहुन्थ्यो, जसरी हुन्छ मेरो इच्छा पुरा गर्नुहुन्थ्यो भने अब बिहेपछि चाहिँ त्यो जिम्मेवारी मेरो श्रीमानको भयो क्या होइन। मैले भनेको कुरा जसरी ल्याइन्छ भनेपछि मेरो बाबा हुनुहुन्थ्यो मेरो बिहे अघि भनेपछि मेरो बिहेपछि श्रीमान।
त्यही त, श्रीमतीले श्रीमानमा चाहिँ बाबा देख्छ अरे होइन, अनि श्रीमानले श्रीमती मेरो आमा देख्छन् अरे क्या, त्यो माया त्यो साथ
होइन। आमा त देख्नु भएन,
चाहन्छन् अरे आमाको माया खोज्छन् अरे।
आमाको त्यस्तो खालको माया होइन, त्यो खालको आत्मीयता खोजिन्छ एउटा।
त्यो त त्यही हो।
जस्तो आमा किन पनि भनेको भनेदेखि आमा भनेको तपाईँको संसारमा निस्वार्थ प्रेम गर्ने मान्छे हो क्या, जसको प्रेममा चाहिँ स्वार्थ नै छैन होइन। त्यही भएर श्रीमतीमा आमा देखिनेको कारण भनेको चाहिँ श्रीमतीले पनि निस्वार्थ प्रेम गरून् होइन, त्यो खालको केयर गरून् भन्ने कुरा हो। तर अब आजकल खासै त्यति साह्रो निस्वार्थ प्रेम पाउन पनि गाह्रो छ होइन, तर पनि श्रीमतीलाई त्यो रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ र छ पनि।
सपिङ गराएदेखि धेरै माया, नगराएदेखि चाहिँ अलिक झगडा हो रहेछ जस्तो लाग्यो।
होइन, तपाईँको सपिङ गरेको दिन झगडा भन्दाखेरि पनि अब त्यो सामान्य कुरा हो क्या। तपाईँको श्रीमतीहरूले जसो श्रीमानसँग न्यु खोज्नु, झगडा गर्नु, विकल्प कोसँग खोज्ने त? पल्लो घरको श्रीमानसँग झगडा गर्न गयो भने झन् तनाव भएन त, हामी त सहन सक्दैनौँ नि त, सक्छौँ त। त्यही भएर बरुभन्दा आफूसँगै झगडाहरू राम्रो मान्नुपर्छ क्या। र म के भन्छु भने साथीहरूलाई होइन, अब केटा साथीहरूलाई विशेष गरी होइन, अब श्रीमतीले आफूसँगै झगडा गरेको राम्रो, आफूसँगै न्यु खोजेको राम्रो होइन, आफूसँगै बरुभन्दा जति सक्दो आफूसँगै क्या। यदि श्रीमतीले अरूसँग झगडा गर्न थालिन् भनेदेखि त त्यसपछि जिन्दगी तहस नहस भइहाल्छ नि, बरुभन्दा आफैसँग होस्, त्यही ठिक छ।
है सही हो। थोरै यहाँको बाल्यकालतिर कस्तो कस्तो थियो यहाँको बाल्यकाल?
मेरो बाल्यकाल सामान्य थियो। जस्तै अब कस्तो थियो भने बाबा विदेश, जहिले बाबा विदेश होइन, त्यो बाबाको एउटा सपोर्ट, फाइनेन्सियल सपोर्ट पाइन्थ्यो, त्यो इमोसनल त्यो एट्याचमेन्ट थिएन क्या हामीसँग त्यतिखेर। फोनमा बोल्ने, ए बाबाको फोन आयो, के छ बाबा, ठिक छ, अनि त्यस्तै थियो। अब मम्मी त स्ट्रिक्ट हुनै पऱ्यो होइन। बाबा 4 वर्ष 5 वर्ष पनि बाहिर बस्नुभएको, अनि अब घरमा मम्मी स्ट्रिक्ट हुनु भएन भने त त्यतिखेर फेरि सोसाइटीले हेर्ने होइन, नजरिया नै अर्कै हुन्थ्यो, हेपिन्थ्यो होइन।
दृष्टिकोणै फरक।
त्यही भएर मेरो मम्मी स्ट्रिक्ट हुनुहुन्थ्यो क्या, अहिले पनि स्ट्रिक्ट हुनुहुन्छ, तर अब चाहिँ म टेर्दिनँ। अनि त्यतिखेर हाम्रो मम्मीको मेरो बाल्यकाल सम्झिँदा म मम्मीको एक चिज सम्झिन्छु क्या। मेरो मम्मी पढ्नु भएन क्या, उहाँलाई आफ्नो नाम जबरजस्ती लेख्न आउँछ, तर हामीलाई चाहिँ पढ पढ जतिखेरै पढ भन्ने, कि काम गर्नु पऱ्यो कि पढ्नु पऱ्यो क्या। अनि हामी त्यो पढ्दाखेरि जस्तै अब मम्मीले हे जहिले पढ्न लाउनुहुन्छ भन्ने, अनि जुन सजिलो छ नि त्यही पढिदिरहेको हुन्थ्यौँ क्या। इङ्ग्लिसको पनि जुन सजिलो छ त्यही पढिरहेको हुन्थ्यौँ, तर हाम्रो मम्मीले ठ्याक्कै अघिल्लो दिन पढेको कुरा भोलिपल्ट पढ्यो भने थाहा पाउनुहुन्थ्यो क्या। त्यो जस त्यतिसम्म केयर गरेर राख्नुभयो मम्मीले है। अनि जस बाबा बाहिर हुनुहुन्थ्यो, सामान्य थियो त्यस्तो, अब लाउन खान त्यस्तो साह्रो दुःख त भएन होइन, तर जुन फ्यामिली टाइम भन्ने हुन्थ्यो, सबैको बाबा मम्मी घुम्न जाने यता, त्यो चाहिँ पाएन क्या मैले होइन।
त्यो मिस हुन्थ्यो।
जुन मेरो बाबा त मेरो बिहेपछि पनि बाहिर जानुभयो होइन, अहिले चाहिँ अब यतै नेपाल बसिरहनु भएको छ, गरिरहनु भएको छ होइन।
त्यो हामी नेपालीको एउटा बाध्यता पनि हो, नेपाल नगएसम्म उपाय छैन।
बाध्यता, त्यही भएर म बिहे गर्नुभन्दा अगाडि म सोच्थेँ क्या, म बिहे गर्ने केटा चाहिँ बाहिर चाहिँ नजानुहोस्, यदि जानु पऱ्यो सँगै जाउँला होइन। तर जुन त्यो बाबा मम्मीको त्यो बिछडिएको पीडा होइन, मम्मीलाई त्यो धेरै पहिलादेखि नै मम्मीलाई बिरामी क्या, मतलब दम हुन्थ्यो। अनि त्यतिखेर अब हामी सानो सानो केटाकेटी होइन, अनि त्यो त्यतिखेर चाहिँ बाबा भइदिनु भएको भए मम्मीलाई कति अलिक सपोर्टिभ हुनुहुन्थ्यो नि त होइन। अनि एक्लै हस्पिटल जानुहुन्थ्यो, एक्लै आउनुहुन्थ्यो, अनि हामी केटाकेटी अब हामीलाई के अराउनु होइन, आफै स्या स्या गर्दै काम गर्नुहुन्थ्यो। अनि त्यो पीडा चाहिँ मैले देखाएको छु क्या मम्मीको। त्यही भएर त केही होइन।
त्यही भएर म विदेश नगएको।
त्यो टाइममा चाहिँ साँच्ची नै
सिरियसै भएँ त होइन।
मिस चाहिँ हुन्थ्यो नि बाबा होइन, हुन्छ नि, अभियसली हुन्छ नि।
हुन्छ नि यस्तो थियो क्या। फेरि हाम्रो के भयो भने हाम्रो बाबालाई चाहिँ अब अर्काको देश न हो, कहिले काम गर्न कता पठाइदिने, अनि हाम्रो बाबा चाहिँ 7-8 महिना हामीबाट त्यो सम्पर्कविहीन हुनुभएको थियो। अनि बाहिर फोन गर्दाखेरि अब कसले मारिदियो के भन्ने खालको कुरा थियो होइन। अनि सास पनि थाहा थिएन, लास पनि आएको थिएन भन्दा जस्तो हामी चाहिँ त्यो फेज चाहिँ अब विदेशीको घरमा चाहिँ के हुन्छ भने महिनैपछि पैसा आउँदाखेरि ठिकै छ होइन, राम्रो हुन्छ। अनि ठ्याक्कै त्यो विदेशबाट पैसा आएन भने चाहिँ फेरि त्यो गाह्रो हुन्छ क्या चल्न पनि। अनि त्यो 8 महिनाको फेज चाहिँ हामीले दुःख पाएकै हो। एक त जो बाहिर जानुभएको उहाँको केही खबर छैन होइन, अनि मम्मी अब बिरामी बिरामी नै, अनि घरमा अब त्यही फ्यामिली कन्डिसन त्यतिखेर चाहिँ अलिकति त्यस्तै खालको थियो। अनि बाबाले 8-9 महिनापछि फोन गर्नुभएको थियो एक्कासी, अनि मैले नै उठाएको थिएँ ठ्याक्कै। अनि हेलो भन्ने बित्तिकै त्यो म त कहाँबाट कराएँ, के भएँ, कति रोएँ भन्ने कुरो त थाहा थिएन। मम्मी झन्डै यहाँबाट 2-3 किलोमिटर पर जानुभएको थियो, त्यहाँ हाम्रो आफन्त मामा घर पनि नजिकै थियो, त्यता जानुभएको थियो। मैले त्यो हेलो भन्दा बाहेक अरू केही नै बोलिनँ, फोन त्यत्तिकै राखेर गएर मम्मीलाई लिएर आयो क्या। त्यो चाहिँ म सम्झिन्छु बेला बेला।
सो कहिलेकाहीँ चाहिँ अब भनिन्छ पैसाको महत्त्व धेरै छ होइन, अथवा पैसा एकदम पावरफुल छ, तर कहिलेकाहीँ पैसा भइरहँदाखेरि पनि आफूले माया गर्ने अथवा आफूलाई माया गर्ने मान्छे नजिक नहुँदा चाहिँ अर्को पीडा हुँदो रहेछ।
एकदम छ त्यो त एकदम। अब त्यतिखेर त हामीलाई पैसाको त खाँचो नै त्यो नै हुँदैन थियो नि त। अब रुने ठाउँ मम्मी हुनुहुन्थ्यो होइन, मम्मी यसो अब मम्मीलाई हुन्थ्यो दुःख, तर त्यतिखेर चाहिँ म चाहिँ फ्यामिली नै खोज्थेँ क्या। अनि हाम्रो पनि बाबा मम्मी सबै भएको बेला घुम्न जान पाए हुन्थ्यो, यसो हुन्थ्यो। अनि विदेशबाट बाबा आउने 1 महिनाको छुट्टी हुन्थ्यो, अनि हाम्रो पनि अब स्कुल त्यति छुट्टी नहुने, अनि बाबाहरू अब आफ्नो रिलेटिभ्समा त भेट्न जानुपर्ने, अनि भेट्न जाँदा ओर्दा त्यो ठ्याक्कै त्यो सकिहाल्ने क्या। अनि त्यो हाम्रो फ्यामिली टाइम घुम्ने टाइम नै अहिले कहिले नै भएन। अनि बिहेपछि पनि म चाहिँ फ्यामिली लिएर घुम्न जान्छु भन्यो भने मेरो भाइ अहिले कता कता भएर जुन एउटा हाम्रो अहिलेसम्म मेरो घरमा त्यो सबै होल फ्यामिली फोटो नै छैन क्या। त्यो चाहिँ कस्तो अचम्म लाग्छ, अहिलेसम्म नै साँच्चै नै छैन। अनि
म पुरा सिरियस भएर सुनिरहेको छु एकदम। म मेरो जोक सक्यो त्यहाँ एकदमै पुरा होइन, सुनिरहेको छु।
मैले भन्दा बाल्यकाल त उहाँको अझै इन्ट्रेस्टिङ छ।
म आउँछु उता पनि आउँछु, म आउँछु, आउनै पर्छ।
होइन त्यस्तो होइन
त्यसो भए आइहालेँ म हजुरपट्टि नै, यहाँको चाहिँ बाल्यकाल उहाँले ट्रान्सफर गरिहाल्नु भयो, के गर्नु।
हो, यो कति चाँडो आउनु भएको त। होइन, बाल्यकाल त्यस्तो हो। अब हाम्रो त्यस्तो खालको बाल्यकाल त्यत्रो वृहत होइन, त्यस्तो राम्रो भन्ने कुरो नराम्रो भन्ने कुरो केही पनि होइन। हामी गाउँमा जन्मिया मान्छे हौँ होइन, हामी गाउँले मान्छे। अब गाउँमा गाउँले दैनिकी के हुन्छ त्यही त हो नि। अब तपाईँको त्यही जे छ त्यही छ होइन। अब गाउँका कुराहरू गाउँमा जन्मेका मान्छेलाई थाहा पनि हुन्छ, सबैले भोग्नु पनि परेको हुन्छ। र गाउँमा एउटा कुरो के अलिकति कमन हुन्छ भनेदेखि गाउँमा खासै त्यो धनी गरिब भन्ने कुरा त्यति साह्रो हुँदैन क्या। अनि यसले काम गर्ने काम नगर्ने भन्ने कुराहरू हुँदैन। सबैका घरमा गाईबस्तु हुन्छ नै, बाख्रा हुन्छन् नै, सबैले खेतीपाती गर्नु परि नै हाल्छ होइन। अब सबैको त्यही हो, खानेकुरा त्यही बारीमा भइहाल्छन् होइन। ल ल तपाईँको गाउँमा चाहिँ कस्तो छ भनेदेखि तपाईँको सामान्य परिवारले पनि तपाईँको त्यही सब्जी खान्छ होइन, माथिल्लो परिवारले पनि त्यही सब्जी खान्छ क्या। तपाईँको 5 कट्ठा जग्गा भएकोले पनि त्यही साग खान्छ, तपाईँको 4 बिघा भएकोले पनि त्यही खान्छ। खासै गाउँलेमा त्यस्तो भेदभाव हुँदैन, सबै रमाइलो।
होइन, सहरमा पनि त्यही भातै खाने हो क्या सर फेरि।
यहाँ त भातका पनि परिकार भन्छन् नि, तपाईँ गाह्रो छ नि त।
अब चामलमा पनि तपाईँको कताका कटिङ कताका के लामो छोटो होइन, हरेक चिज तपाईँको अब मन्सुली खाने कि बासमती खाने के खाने कति हजारको खाने, यहाँ त तपाईँको छ नि त। अहिले म भर्खर चामल किनेर खाएकै भनेको जिन्दगीमा पहिलोपटक काठमाडौँमा आएर हो होइन। अनि अब हामी अब गाउँ खेतीपाती भएको मान्छेले गाउँबाट सबै कुराहरू हाम्रो भइरहेपछि चामल किनेर खाएँ काठमाडौँ आएर होइन। अब यहाँ तपाईँ कतिको चामल खाने त? 1500देखिको चामल छ होइन। अब तपाईँको 1500 खाने, 2000, 3000, 5000, 10,000 कति कति खाने खाने। त्यो भएपछि मतलब मैले भन्न खोजेको यहाँ अलिकति केही, यहाँ मात्र होइन अलिकति केही छुट्टिन्छ, भान्सा केही अलग हुन्छ, तर गाउँघरमा त्यस्तो खालको हुँदैन। जस्तो गाउँघरमा 5 कट्ठा हुनेले पनि बासमती लाएर खान पाउँछ क्या, खान्छ उसले होइन, लाएर खान्छ, एउटा गरममा लाउँछ खान्छ नि उसले होइन। त्यो कारणले गर्दाखेरि हो। अनि अब त्यहाँ चाहिँ केही फरक छैन उसले। अब मासु यहाँ मासु अब नेपालको त मासु भन्छ नि त होइन। अब त्यहाँ गाउँघरमा तपाईँको खान्छ, कुखुरो काट्छ खान्छ नि, ऊ झन् लोकल खान्छ, आफ्नो बारीको माछा निकालेर खान्छ नि ऊ झन् होइन, पोखरीबाट खान्छ। त्यही भएर त्यति साह्रो हाम्रो छैन गाउँले जीवन।
सङ्घर्षका दिन थिए कि थिएनन् बाल्यकाल?
सङ्घर्ष केलाई मान्ने केलाई नमान्ने महत्त्वपूर्ण कुरो रहन्छ क्या।
आहा आहा आहा।
र तपाईँको सङ्घर्ष बाल्यकाल मात्र होइन, सङ्घर्ष भनेको मान्छेले बाँचुन्जेल गर्नुपर्ने कुरा हो।
प्रत्येक पाइलामा छ पाइला।
सकिँदैन, कतिखेर पनि सकिँदैन होइन, सकिँदैन। मेरो हजुरबा 80 प्लसमै बित्नुभयो होइन, 85 86 वर्ष कति वर्ष हुनुभयो। त्यतिखेरसम्म पनि हजुरबालाई चाहिँ त्यो के छ खेतामा भयो भएन, कोदालो गएर कुद्नुहुन्थ्यो क्या चिप्लो आलीमा लडेर, अब के हुन्छ टेन्सन होइन। मेरो हजुरआमा विशेष गरी मेरो हजुरआमा तपाईँको ल ल 80 कटिसक्नुभयो, 82 84 वर्षको हुँदाखेरिसम्म पनि हजुरआमाको पटुकीमा हँसिया राखिरहेको हुन्थ्यो क्या। त्यो हँसिया निकालेर हामीले कति बाहिर राख्न खोज्यौँ कहिले पनि भएन क्या, हँसिया हुनु नै पर्ने होइन। अनि तपाईँको बाख्रा गाई बस्तु मान्छेले सङ्घर्ष मनमा लागेका चिजहरू जे छन् त्यसले नै सङ्घर्ष आफै गराउँछ क्या।
आहा।
र तपाईँको इच्छा शक्ति कति हो भन्ने कुरा हो, त्यसमा पनि सङ्घर्षको कुराहरू जोडिएर आएका हुन्छन् होइन। तपाईँलाई धेरै चाहिएको छ भने धेरै सङ्घर्ष गर्नुपर्छ, तपाईँलाई थोरै चाहिएको छ भने थोरै सङ्घर्ष गर्नुपर्छ होइन। सङ्घर्ष त हुन्छ हरेक बाँच्नको लागि तपाईँको त हरेक चिजले सङ्घर्ष गर्नु नै पर्छ। सङ्घर्ष नगरिकन त सजिलै जीवन त कहीँ पनि छैन कि, त्यही भएर सङ्घर्ष रहन्छ।
आहा। के चिज गुमाउँदाखेरि आँखा रसाएका थिए?
मैले त विशेष गरी हाम्रो अब हजुरबा हजुरआमा होइन, अनि फुपू दिदी बुढी फुपू अब हुनुहुन्थ्यो, हामीहरूसँग हुन्थ्यो, कान्छा काकासँग हुनुहुन्थ्यो होइन। अब हजुरबा हजुरआमा अनि फुपू दिदी हुनुहुन्थ्यो, तिनजना कान्छा काकासँगै बस्नुहुन्थ्यो, काका बाहिर हुनुहुन्थ्यो। अनि तपाईँको के भयो भने काकीले नै गर्नुहुन्थ्यो सबै कुराहरू। अब ल ल 1.5 वर्षको अन्तरालमा तिनजनै खस्नुभयो क्या। 1.5 वर्षमा त्यो हाम्रो घरमा तिनजना बुढाबुढी हामीहरूले अभिभावकहरू गुमायौँ क्या। अनि त्यतिखेर हो होइन, त्यो पल त्यतिखेर गुमाउँदाखेरिको चाहिँ त्यो चाहिँ आँखा रसाएको हो होइन। किनभने थाहा भयो नि त यस्तो रहेछ घरमा मृत्युको शोक थाहा पाएपछि मान्छेले बुझ्छ क्या कुराहरू, धेरै कुराहरू होइन, त्यो रहेछ भन्ने कुरो थाहा भयो त्यतिखेर। न अर्थ कुराले त के रुनु छ र
मैले फर्स्ट टाइम उहाँ रोएको बुवा खस्दाखेरि, आमा खस्दाखेरि त म सुत्केरी थिएँ, म माइतमा थिएँ, मैले देखिनँ।
होइन। हजुरबा हजुरआमासँग अब धेरै नै नजिक होइन, अब सबैजना नजिकै हुनुहुन्छ जस्तो लाग्छ मलाई, हुनु पनि पर्छ। किनकि हजुरबा हजुरआमाहरू भनेको एउटा इतिहास हो, खुल्ला किताब हो होइन। त्यहाँबाट हामीहरूले धेरै कुरा संस्कारका, मायाका, आफन्तका, तपाईँको पुर्खाकादेखि लिएर त्यो क्षेत्रको तपाईँको जति पनि क्या देशकै पनि अथवा जेको पनि तपाईँले त्यहाँबाट ज्ञान लिन सक्नुहुन्छ। त्यही भएर हजुरबा हजुरआमासँग समय बिताउने गर्नुपर्छ होइन, धेरै कुराहरू थाहा हुन्छ। किनकि मले मेरो बाबाको अथवा मेरो मम्मीको बाल्यकाल थाहा पाउनको लागि त म त हजुरबा हजुरआमासँग जानु पऱ्यो नि त छेउमा, अनि थाहा हुन्छ।
हो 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 हो।
अनि अब ए बाउ पनि यस्तै थियो भन्दा ए यस्तो पो थियो भन्ने कुरो त कसले भनिदिन्थ्यो यस्तो भन्ने कुरो होइन।
आ आ आ आ आ आ।
अनि त्यो भएर हजुरबा हजुरआमासँग नजिक हुनुपर्छ, माया गर्नुपर्छ भन्ने कुराहरू म गर्छु। अहिले पछिल्लो समय जुन देखिन्छ क्या, देखिरहेको हुन्छु म पनि होइन, बुढाबुढीहरूलाई इग्नोर गर्ने त्यो चाहिँ मलाई फिट्टै मन पर्दैन होइन। इग्नोर गर्ने, नसुन्ने कुराहरू, डिस्टर्ब भयो जस्तो मान्ने होइन, झर्को मान्ने, त्यो खालको चिजहरू गर्ने जुन देखिरहेको हुन्छु त्यो चाहिँ फिट्टिकै मन पर्दैन क्या। मलाई चाहिँ कोही कोही बुढाबुढी भेट्यो भनेदेखि अनि सुन्न मन लाग्छ क्या, के थियो पहिले, कस्तो थियो पहिले भन्ने कुरा होइन। जस्तो भविष्य त देखेको छैन कसैले, तर विगत त मान्छेले बताउनु सक्छ नि त, यस्तो थियो पहिले होइन भन्दाखेरि त अनि यो थियो।
सक्छ, हो हो।
अब आमाको 7 वर्षमा बिहे भएको अरे, जस्तो हाम्रो बुढी फुपू जुन अघि मैले भने होइन, फुपूदी हुनुहुन्थ्यो, उहाँ चाहिँ बाल विधवा क्या, 5 वर्षमा बिहे भएको मलाई त्यस्तै लाग्छ होइन। 5 वर्षमा बिहे भएको भन्नुहुन्थ्यो, 7 वर्षकै कति वर्ष हुँदाखेरि उहाँ विधवा हुनुभयो अरे, हेर्नु है।
अबै।
अनि त्यस पछाडि अब 5 वर्षमा बिहे भएर 7 वर्ष कति विधवा हुनुभयो। म सोध्थेँ क्या, दिदी भन्थ्यौँ हामी होइन, अनि दिदी अनि थाहा थियो तपाईँलाई कस्तो हुनुहुन्थ्यो त भन्दा थाहा छैन, कस्तो हुनुहुन्थ्यो श्रीमान भन्ने थाहा नपाइकन उहाँले होइन ल ल 88 वर्षको उमेरमा उहाँको 88 79 89 वर्षको उमेरमा उहाँ खस्नुभयो होइन।
आफै सोच्नु न, 5 वर्षमा बिहे भएको मान्छेले त्यति वर्षमा जीवन उहाँले बिताउनु भयो होइन। उहाँले त्यो सिन्दुर पोते चुरा केही नलाइकन त्यो मध्ये देख्दा त्यही हरियो साडी लगाएर नै उहाँले जीवन बिताउनु भयो, तर थाहा छैन क्या उहाँलाई कस्तो भन्ने कुरो होइन। अनि उहाँ श्राद्ध गर्नुहुन्थ्यो होइन, देख्नु नै भएको छ नि, श्राद्ध गर्नुहुन्थ्यो। अनि भनेपछि अनि तपाईँको के थियो त्यो हेर्नु न होइन, कस्तो थियो त्यो चिज थाहा थिएन। अहिलेकोलाई के थाहा हामीलाई त्यो चिजहरू है। यहाँ तपाईँको आज के अरे आज बिहे गरेर भोलि तपाईँको छोड्ने अवस्था आएको छ, एउटा नभए अर्को, अर्को नभए अर्को, के छ र यहाँ त सानोतिनो कुरोमा तपाईँको कुरो मिलेन भनेदेखि छोडिजाउँ भन्ने कुरो आएको छ। तर त्यो समयको हेर्नु त कस्तो होइन त, बालविधवा भएर मान्छेले जीवन काट्नु पर्थ्यो। अहिले सम्झादाखेरि त पापै थियो जस्तो लाग्छ क्या मलाई होइन, पापै हो जस्तो लाग्छ त्यो चाहिँ नि तपाईँको बिचरा।
हो हो हो।
अनि सम्झिन्छु क्या हामी जस्तो उहाँको दिदीबहिनीहरूको सबैजनाको कसैको 9 जना छोराछोरी, कसैको 10 जना छोराछोरी होइन, त्यो समय त हुन्छ नि त, कसैको कति। अनि उहाँहरू सबैजना छोराछोरी बिचमा घेरिएर बस्नुहुन्छ, फेरि हामी एकै ठाउँमा छौँ क्या, नजिकै छौँ फेरि हामीहरू होइन, त्यो सबै हाम्रो एकदम नजिक छौँ। अनि हामी त्यही नजिकै सबै अब नजिकै भएको कारणले गर्दाखेरि पनि अलिकति थोरै आफन्तहरूसँग अनि प्लस मानिसहरूको सम्बन्धहरूसँग त्यो अझै नजिक हाम्रोसँग सम्बन्ध छ क्या, सामीप्यता छ, आत्मीयता छ होइन।
समीपता छ
त्यही भएर त्यतिखेर उहाँलाई हामीलाई लाग्थ्यो क्या, उहाँको पनि छोराछोरी कस्तो हुन्थ्यो होला, के हुन्थ्यो होला, अर्कोसँग बिहे गर्दा भइहाल्थ्यो नि होइन, के थियो र भन्ने कुरो थियो। त्यही भएर त्यो समयको कुरा पनि थाहा थियो।
पक्कै पनि।
साह्रो नराम्रा समय
हेर्दा हेर्दै एक घन्टा बितेछ हाम्रो, नपत्याउने गरी।
बित्यो।
कति चाँडै
ला भर्खर सिरियस गफ सुरु हुँदैछ, बितिसक्यो, रमाइलो रमाइलो बितिसक्यो घन्टा होइन।
कति चाँडो यो। ठिक छ, कहिलेकाहीँ जीवनमा रमाइलो पनि चाहिन्छ सधैँ। या फेरि मेरो ट्याग चेन्ज गर्नुपर्ने छ क्या, सबैले मलाई चाहिँ नचिन्नेले रुवाउने पोडकास्टर भनेर चिन्न थालेछ क्या मलाई चाहिँ।
ए ल्या लु अब चेन्ज आजदेखि
होइन, अब त्यो अलिकति थोरै ट्रेन्ड चेन्ज गर्नुपर्ने छ, रुवाएर मात्र हुँदैन भन्ने कुरा पनि चाहियो मलाई चाहिँ, रमाइलो पनि जरुरी छ नि त।
हो।
टिकटक अथवा टिकटकमा यो लेभलको माया पाउँछु भन्ने सोच थियो र आश थियो तपाईँहरूलाई, यो लेभलको माया, यो साथ?
उसले नै भन्ने राम्रो भन्ने कुरा हो थियो।
टिकटकमा यो त थिएन नि, कहाँ कहाँ आश नै थिएन। 50वटा लाइक आउँदाखेरि आमामामा उफ्रेर मैले थोरै उफ्री उफ्री देखाएको, अनि अहिले यति धेरै माया गर्नुहुन्छ, यो त आशै थिएन।
सुरु सुरुमा कुरा काट्ने आए यो टिकटक चलाउँदाखेरि
अहिले पनि आउँछन् नि कुरा काट्नेको त, कुरा काट्ने बिन समाज खोज्यौँ भने हाम्रो त मूर्खता हो।
है?
कुरा काट्ने हुन्छन्, ढुक्क हुनु जहीँ हुन्छ, जेमा पनि हुन्छन्।
तर त्यस्तोले आफूलाई स्ट्रङ बनाउँछ क्या होइन। अनि नेगेटिभ कमेन्ट एउटा आउँछ अलिक गाह्रो हुन्छ, भोलि अर्को आउँछ अलिक गाह्रो हुन्छ, पर्सिदेखि बानी हुन्छ क्या, आफू स्ट्रङ हुन्छ होइन। त्यही भएर त्यो पनि एकदम राम्रो पक्षमै भन्नुपर्छ त।
कमेन्ट पढेर रातभर नसुतेको छु क्या म।
हामी त त्यस्तो छ पहिले हो त।
हो र?
मलाई अब त्यस्तो मान्छेको स्वभाव हुन्छ नि त कसै कसैको, जस्तो अब कसैले नराम्रो कसैले नभनेको मान्छेलाई होइन, अब तपाईँको त्यो कमेन्टको थ्रुबाट तपाईँको नराम्रो आए पछाडि सुरुचोटिमा पहिले पहिले आउँदाखेरि त अनि म त अब के हो के हो नि होइन, कस्तो नमजा लाग्दो रहेछ भनेदेखि तपाईँको रातभरि निद्रा पनि नलागेको क्या, ए यो छोडिदिउँ क्या हो टिचर्सले भन्ने कुराहरू भन्थ्यो।
हो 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 हो।
अनि त्यसपछि मैले कमेन्टै पढ्न छाडिदिएँ होइन। अनि यसो सोचेँ अब आफूलाई डिस्टर्ब गर्ने चिजहरू जति हामीहरू उसको नजिक जान्छौँ होइन, अब बरुभन्दा त्यसलाई इग्नोर गर्न सकियो भनेदेखि चाहिँ त्यो चाहिँ बेस्ट सोल्युसन रहेछ क्या। हाम्रो गल्ती कहाँ हुँदो रहेछ भने हामी चाहिँ त्यो आफ्नो समस्यामा चाहिँ हामी त्यसैलाई चलाइरहँदो रहेछौँ क्या, अनि त्यो भएर अझै समस्या बढिरहेको हुन्छ होइन। अब बरुभन्दा तपाईँको त्यो कमेन्टै पढ्न मैले छाडिदिएँ, कमेन्ट पढ्न मैले छाडिसकेपछि तपाईँको त्यो समयमा टेन्सनै भएन। अनि बिस्तारै बिस्तारै त्यही चिजमा म घुल्दै गएँ, रमाउँदै गएँ। अनि ए यस्तो रहेछ मानिसहरू, अब त्यो पोजिटिभ कुरा गर्ने मान्छेहरू बाहिर भेटिन थाल्यो होइन। त्यही भएर अनि त्यहाँबाट थाहा भयो नि त नेगेटिभ पोजिटिभ भन्ने चिज दुइटै हुन्छ। त्यही भएर हामीलाई नेगेटिभ कुराहरूलाई साइडमा लगाइदिनु हो, पोजिटिभलाई अँगाल्ने हो, अगाडि बढ्ने हो। आजकल कमेन्ट पढ्छु हेर्छु होइन, कसैले गाली गर्नु हुन्छ कस्तो मजा लाग्छ क्या, ए ल धन्यवाद। अनि फेरि सोध्छु क्या, ठिक छ त, त्यो गाली गर्ने मान्छे पनि मेरो प्रिय मान्छे जस्तो लाग्छ क्या आजभोलि चाहिँ। जस्तो पहिले चाहिँ मलाई खासै त्यति साह्रो त्यस्तो लाग्थ्यो होइन, आजकल चाहिँ थोरै व्यावसायिक रूपमा यसो हेर्दाखेरि चाहिँ गाली गरे पनि भिडियो त हेरिदियो नि त, गाली गरे पनि भ्युज त आयो नि त होइन, गाली गरे पनि कमेन्ट त आएको छ नि त।
सही हो।
अनि अब तपाईँको पछिल्लो समय त यो सोसियल मिडिया त भ्युजको आधारमा चलिरहेको छ त, भइगयो त, रिसाएरै पनि मलाई त माया नै दिइरहेको छ नि त, भइगयो नि, किन टेन्सन लिने भन्ने, अनि चुप लाएर बस्छौँ हामी आजकल।
सही हो। सो अब जस्तै हजुरको पेसाले शिक्षक हुनुहुन्थ्यो नि त होइन, कहिले काहीँ कुरा आएन शिक्षक साथीहरूबाट सर्कलबाट चाहिँ के टिकटक बनाइरहेको, के टिकटकै भएको, त्यस्तो कहिले कुरा आएन?
होइन त्यो हाम्रो टिकटकलाई लिएर त्यस्तो कुरा आएन होइन। जस्तो प्रायः जसो म हेर्छु मान्छेले होइन, अब तपाईँको धेरै खालको कुराहरू आइरहेको हुन्छ, तर त्यो खालको हाम्रो फिल्डबाट हाम्रो ऊबाट बरुभन्दा हामीले चाहिँ नसोचेको माया पायौँ क्या।
त्यो फिल्डको मान्छेहरूबाट, समकक्षीबाट, तपाईँको त्यो क्षेत्रका अरू मान्छेहरूबाट, सायद अन्य अन्य क्षेत्रका मान्छेहरूबाट पनि तपाईँको खुसी लागेको क्या। त्यही भएर त्यहाँबाट चाहिँ त्यस्तो खालको मलाई कहिले पनि आएन, मलाई त उल्टै त्यो प्रेरणा मिल्यो र आजसम्म पनि मलाई त्यो चाहिँ एउटा खुसी लाग्छ क्या। अझै हाम्रो टिकटक चाहिँ तपाईँको सबै उमेर समूहका मान्छेहरूले हेर्नु हुँदो रहेछ होइन, अनि सबै क्षेत्रका मान्छे, सबै पेसाका मान्छेले हेर्नु, डक्टर कहाँमा जाँदाखेरि पनि उहाँले हेरिरहनु भएको हुँदो रहेछ। मान्छे तपाईँको यसो सोचेँ क्या मैले, अनि यसो पछि विचार गरेँ मैले, तपाईँको जीवनमा सबैलाई रमाइलो चाहिँदो रहेछ क्या, सबैलाई हाँस्न मन हुँदो रहेछ क्या होइन।
हो हो हो।
अनि जुनसुकै पेसाकालाई पनि हाँस्न मन त छ नि त, रमाइलो चाहिएको नि त। अनि विशेष गरी हामी चाहिँ बुढाबुढीसँग सम्बन्धित कुराहरू बनाउने भएकाले तपाईँको अब हाम्रो चिज चाहिँ तपाईँको हरेक घर घरमा हुँदो रहेछ क्या। तपाईँलाई अलिक थाहा छैन होइन, तपाईँसँग अलिक रिलेट भएन होला। अनि तपाईँको त्यो भइसके पछाडि चाहिँ
अब बिहे गर्नु पऱ्यो कि है, लास्टै टाना खाइयो।
अनि कस्तो हुँदो रहेछ भनेदेखि, ए यसले त ठ्याक्कै मेरै समस्या भनिदियो, मैले बुढीलाई भन्न नसकेको यसले भनिदियो। अनि त्यो चाहिँ तपाईँको बुढीलाई सेयर गर्दैन क्या उहाँहरूले चाहिँ, हेर यहाँ चाहिँ।
ए हेर
अनि त्यो भएपछि सबै तर्फबाट माया पाइयो। शिक्षक भएर यस्तो उस्तो भन्ने कुरो त त्यस्तो यस्तो हो नि त।
पाएँ।
फेरि म सर्लक्कै छुट्याउँथेँ नि त, तपाईँको स्कुलभित्र छिरिसके पछाडि यो चिज सकियो, बाहिर आए पछाडि मिलाएर लाँदा केही फरक पर्दैन, केही असर पर्दैन।
जस्तो केही असर चाहिँ परेन। ओके, आमा बन्दा त्यो जुन आमा बनेर जब सन्तानलाई आफ्नो हातमा अथवा कोखमा लिनुभएको थियो नि हातमा, त्यो बेलाको क्षण सम्झिनु कस्तो थियो त्यो टाइमको?
त्यो बेलाको क्षण त मैले त यसरी हातमा भन्दा पनि मेरो त अपरेसन गरे हो। अनि सुरुमा त्यो अपरेसन गर्न स्टार्ट गर्दाखेरि चाहिँ म जतिखेरै प्रे गर्थेँ क्या, यो बच्चा चाहिँ निकालिसकोस् अनि चाहिँ भन्थेँ, प्रे गरे गरेँ। अनि ठ्याक्क त्यतिखेर त्यो पीडा हुन्छ, अपरेसन गर्दाखेरि पनि त्यो दुख्छ के। अनि तर त्यतिखेर चाहिँ मेरो ध्यान चाहिँ बच्चामै थियो, बच्चा चाहिँ सकुशल निकाल्दैछ। अनि ठ्याक्क बाबु यसरी निकालिदिएपछि अनि चाहिँ त्यसपछि मैले के सोचेँ भने अब चाहिँ मलाई जे गरे नि केही हुन्न, भित्रै कैँची छुटोस् केही हुन्न, जेसुकै होस्, अब यति चाहिँ सकुशल निकालेर दिएपछि अनि त्यो फर्स्ट आमा बन्दाखेरि चाहिँ होइन, अनि त्यो अर्कै हो क्या, त्यो आमा भन्ने शब्दको त्यो भ्यालु थाहा भयो होइन। त्यो कति पीडा हुन्छ त्यो बच्चाको, त्यो ठ्याक्कै देख्दाखेरि त्यति माया भयो भने होइन। अनि अब मेरो बाबा मम्मीले त मलाई यत्रो हुर्काउनु भयो, यत्रो होइन बनाउनु भयो भनेपछि हामीप्रति कति माया हुन्छ होला जस्तो खालको होइन। त्यो मैले फुच्चे देख्ने बित्तिकै ममा आफै त्यो जिम्मेवार एउटा आफै भइहालिँदो रहेछ क्या।
त सजिलो रहेनछ होइन, आमा भन्न र बन्नमा फरक रहेछ।
अब त्यो त सक्दै सकिँदैन आमा भन्ने चिज, त्यो चाहे मेरो आमा होस्, चाहे उहाँको आमा होस्, चाहे जसको आमा हो होइन, त्यो आमा भन्ने शब्द सुन्दै नै अर्कै हुन्छ क्या त्यो।
तर आमा भन्नलाई चाहिँ सजिलो रहेछ, बन्न चाहिँ अलिक गाह्रो रहेछ है।
हो होइन होइन, आमा बन्न गाह्रो।
है त्यतै त भन्न सजिलो, बन्न गाह्रो।
ए आमा बन्न त गाह्रो हुन्छ नि, आमा त जो पनि जसलाई पनि भनिन्छ नि
बन्न त प्रोसेस चाहिन्छ नि त, त्यसको त फाल्टै प्रोसेस हुन्छ होइन। आमा त्यति अब भन्न त के छ र, आमा के छ भन्थ्यो बाटा कसैले आमा भन्थ्यो, सम्बोधन गर्न कुनै ठुलो कुरो भएन होइन। अनि तर त बन्नको लागि चाहिँ त त्यस्तो
होइन। मैले बच्चा जन्माएर मलाई मेरो बच्चाले आमा भन्यो भने अब ऊ कस्तो हुन्छ त्यसमा निर्भर हुन्छ क्या, म कस्तो आमा भएँ भन्ने कुरा चाहिँ होइन। भोलि ऊ फटा भयो, उसले मान्छेहरूलाई दुःख दिन थाल्यो भने म आफैलाई पनि म उसको आमा हो भन्न लाज हुन्छ होला होइन। अनि ऊ राम्रो भइदियो गऱ्यो भने त मान्छेले मलाई राम्रो भन्छ नि, ओहो यसको आमा कस्तै थियो होला, छोरा यस्तो भयो भनेपछि त्यही हो क्या, गाह्रो आमा बन्न गाह्रो हो होइन, भन्न सजिलो।
सजिलो। उता प्रोसेसमा हुनुहुन्छ।
होइन। अनि अब तपाईँले सोध्दै के सोध्नु भने आमा बन्न गाह्रो कि आमा भन्न गाह्रो भन्नुभयो क्या। अनि त्यो त स्वाभाविक रूपमा बन्न गाह्रो हो नि, त्यो थाहा पाएको कुरो त हो नि। सजिलो छ र तपाईँ आफै विचार गर्नु न, तपाईँ के अरे 9-9 महिनासम्म गर्भमा राखेर होइन, 9 महिना समय भनेको सानो समय होइन नि। अनि त्यस पछाडिका प्रत्येक दिन प्रत्येक रात हामी बाउ बन्ला त के छ र होइन, बाउ बाउ हुन आँटे भन्ने छ।
होइन नि दाइ, उहाँले त्यो भन्नुभयो कि, तर म आमा बन्ने भन्दा पनि धेरै प्रेसर उहाँलाई थियो क्या, किनभने म त आमा बन्ने, म त एकदम, तर म
ऊ आमा बनेर भित्र अपरेसन थिएटरमा बस्छ, मलाई प्रेसर पारेर कसरी हुन्छ भने।
ल किन हुँदैन, आमा बच्चालाई भित्र लगाएछ के हुने भन्ने प्रेसर।
मेन्टली प्रेसर अर्को कुरो हो नि, फिजिकल प्रेसर त उनीहरूलाई हुन्छ नि, आमालाई के के हुन्छ होइन।
ल।
आमा बाउ भन्ने कुरो सौभाग्य हो, होइन, सौभाग्य हो। छोराछोरी त्यसमा केही फरक पर्दैन होइन।
आहा आहा आहा
आमा बाउ भन्ने कुरो सौभाग्यले बन्ने कुरो हो र यो यति राम्रो चिज हो नि, तपाईँको जिन्दगी सार्थक हुन्छ क्या बाबुआमा बनेपछि होइन।
आहा आहा
अनि छोराछोरी भए पछाडि तपाईँको बाबुआमाप्रतिको नजरिया पनि चेन्ज हुन्छ क्या। तपाईँ हामीहरूले अहिले बुवा मम्मीले फोन गर्नुहुन्छ, तपाईँले पनि सोध्नुहुन्छ होला होइन, के खाइस् बाबु, के खाइस्, के गर्दै, कहाँ कता के सोधिरहनु भएको हुन्छ होला होइन। हामीलाई कहिले काहीँ झर्को लागिरहेको हुन्छ, के गरेर हुन्छ, कहाँ हिँड्न आँट्दा, किन हिँड्न आँटेको सोध्नुहुन्छ होइन। केही गर्न खोज्यो भने आमा बाबाले केही न यस्तो गर्न आँटेको भन्नुहुन्छ, त्यो हरेक कुरामा त्यो ए कति ल्याङल्याङ गरेको भन्ने त्यो खालको हुन्छ। तर जब आफूले छोराछोरीहरू जन्माइसक्छौँ अनि त्यस पछाडि त्यो छोराछोरीप्रति जब आफ्नो दृष्टिकोण त्यही आउँछ क्या, सेम रिपिट हुने कुरा हो क्या तपाईँको, त्यही नै हुन्छ।
त्यो मलाई फिल हुन्छ क्या आजकल त्यो।
लड्छ कि के गर्छ कि, खायो कि खाएन कि, बिरामी हुन्छ कि के गर्यो कि, कतै गयो एकछिन त्यहाँ बाहिर कतै जाँदाखेरि पनि आँखा अगाडि देख्न पाइएन भनेदेखि ल्या कता गयो होइन, के भयो कि, अनि सोचिन्छ क्या। हिजो बाबुआमाले त्यो सबै गरेको चिज भनेको त्यो सही चिज रहेछ होइन, त्यो राम्रो चिज रहेछ, त्यसलाई हामीले त्यो मान्नुहुन्न रहेछ भन्ने कुरा हो होइन। त्यही भएर ठिक छ, भगवान्को कृपाले गर्दाखेरि बुवा आमा बन्न बाबुआमा बन्न पाएछ, धन्यवाद भगवान्लाई पनि धन्यवाद, यता पनि धन्यवाद।
अब हामी अन्त्यमा छौँ आजको लागि। तपाईँहरूको अर्को पनि काम छ फेरि, त्यसलाई पनि ध्यानमा राखेर चाहिँ यसलाई इन्डिङ नगरेर टु बी कन्टिन्यूमा सकाएको छु। फेरि भेट्ने बाचाका सहित
ए हुन्छ, धेरै धेरै धन्यवाद होइन।
यहीँदेखि कुरा सुरु गर्नेछु कि फेरि भेट्दाखेरि चाहिँ त्यसलाई फेरि गिफ्ट चाहिँ दिन्छु है, गिफ्ट दिन्छु।
त्यो त हुनु पऱ्यो, अब त्यो त आउनु पऱ्यो होइन। अब तपाईँ धेरै धेरै धन्यवाद होइन। अब रञ्जित पोडकास्टमा हामी आएका छौँ, यो अवसर मिलेको छ, फेरि पनि आउँदै गरौँला। अहिलेको लागि चाहिँ
तर आज एकदम रमाइलो भयो।
जय होस्, राधे राधे।
राधे राधे।
राधे राधे।
कस्तो रह्यो आजको बसाइ?
एकदम रमाइलो, यति खुलेर उहाँले आज गफ गर्नु भने म त उहाँ खुलेकै देखेर त्यति खुसी लागिरहेको छ।
आहा, म छु नै त्यस्तै के, मसँग पनि खुलिहाल्नुहुन्छ।
हो र, विचार गरौँ, जहीँ तहीँ नखोलौँ, गाह्रो पर्न सक्छ, कानुन छ नि नेपालमा होइन, भन्न नखोल्नु होइन, गाह्रो।
हो रहेछ।
तर आजको पोडकास्ट रमाइलोमा सक्यो, यो यादगार रहनेछ हामीलाई। म कहिलेकाहीँ मेरो माइन्ड अफ भयो, मुड अफ भयो भने चाहिँ तपाईँलाई भेट्न आउँछु ल, त्यो बेला अलिक फ्रेस बनाइदिनु होला।
ए एकदम एकदम
गिफ्ट लिएर कि नलिई लिएर आउने भने ठिकै छ होइन। धन्यवाद हाम्रो भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूलाई पनि।
ओके, फेरि हामी भेट्नेछौँ।
एकदमै
यी सब रमाइला मात्र हुन्, कहिलेकाहीँ फेरि कस्तो हुन्छ, जजमेन्टल हुनुहुन्छ दर्शकहरू चाहिँ। हामीले एकछिन रमाइलो गरे हौँ, थोरै आफ्ना मनका कुराहरू पोखेका मात्र त्यसलाई जज गरेर नेगेटिभ नलिदिनु होला।
अर्को एपिसोड हाम्रो फेरि भयो भनेदेखि त्यसमा अनि होइन, अहिले यो रमाइलो गरे हो, त्यसमा अलिकति थोरै अब आउँछ अलिक कुराहरू,
भयो हुनैपर्छ, मैले टु बी कन्टिन्यू भनेको छु।
सुधार्छु अर्को भागमा।
अलिक व्यवहारिक गफ गरौँला होइन। तपाईँहरूलाई रमाइलो भएको मनपर्छ कि अब व्यवहारिक गफ गरे मनपर्छ, कृपया त्यो कमेन्ट गरिदिनु होला होइन।
कमेन्ट गर्नु होला, त्यही अनुसार हामी दिन्छौँ होइन।
अनि अब नेक्स्ट आउँदाखेरि चाहिँ अब के आउँदै नआउँछ यिनीहरूलाई ल्याउने कामै नगर भन्नुहुन्छ भने त्यो पनि ठिकै छ होइन। अनि होइन त्यो होइन ठिक छ, अर्को कुनै बेला फेरि हुँदाखेरि चाहिँ अलिकति थोरै होस् भने फेरि म त तपाईँको गफ पनि फेरि अरू पनि क्षेत्रमा गरिदिन्छु नि त, फेरि राम्रो तपाईँको सिरियस गफ गर्नु म त फेरि रुवाउने गफ गरिदिन्छु नि फेरि म, हो त नि होइन।
आहा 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 है, ठिक छ, नेक्स्ट टाइम त्यो कुरा गरौँला।
हस्,
होइन, आज रमाइलोमा सकेछ, धेरै कुरा निस्किएको छैन, म स्योर छु। रमाइलोमा धेरै कुरा निस्किएको पनि छ, मलाई त्यो पनि थाहा छ। फेरि मेरो नेचर चाहिँ कति गयो म त्यसले हेर्दिनँ, मैले कुरा कति निस्क्यो त्यहाँ हेर्छु कि म, किन मेरो नि त भ्यू जानु पऱ्यो नि त।
चाहिन्छ चाहिन्छ चाहिन्छ। अनि अब जाँदा त एउटा कुरो मैले भनिहालेँ होइन, अब हामीहरूलाई तपाईँहरूको माया जसरी गरिरहनु भएको छ त्यो निरन्तर रहिरहोस्। टिकटकमा सुरक्षीमा, फेसबुकमा सुरक्षीमा होइन, अनि युट्युबको सुरक्षीमालाई तपाईँहरूले बिर्सिन सक्नुभएको हुनसक्छ होइन, त्यहाँ पनि आउनु होला। तपाईँहरूप्रति हामी आभारी छौँ। जय होस्।
बस।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ।
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।